Okay, good afternoon everybody. सबैजनालाई गुड आफ्टरनुन। आज चाहिँ हाम्रो सिए फाउन्डेसनको रिभिजन क्लासको है। यस विशालजी, गुड आफ्टरनुन। सबैजनालाई गुड आफ्टरनुन। सो आज चाहिँ हाम्रो सिए फाउन्डेसनको रिभिजन क्लास डे 2 हो है। हिजो हामीले च्याप्टर 12 को रिभिजन गरेको थियौँ र क्वेसन एन्सर तपाईँलाई घरमा गर्न भनेको थिएँ है। सो याद गर्नुभयो क्वेसन एन्सर? हिजोको च्याप्टरको क्वेसन एन्सर गर्नुभयो? भयो? सबै क्वेसन भयो? ओके, भयो, धेरै राम्रो। यो च्याप्टरमा पनि मैले केही क्वेसनहरू राखेको थिएँ, त्यो पनि भयो। यहाँ तल केही प्र्याक्टिस क्वेसनहरू राखेको छु, यो पनि गर्नुभयो कि गर्नु भएन? All done. Okay, धेरै राम्रो। ओके, सो आज चाहिँ हामीले च्याप्टर नम्बर 13 र 14 को क्वेसन गर्छौँ है, भन्नाले च्याप्टर रिभिजन गर्छौँ। च्याप्टर नम्बर 13 र 14 सानो सानो च्याप्टर छ, एक एकछिनको च्याप्टर छ, त्यो रिभाइज गर्छौँ। र यो च्याप्टर 13 मा र 14 मा मैले तपाईँलाई केही क्वेसनहरू दिएको छु, कुन कुन तपाईँको लागि रेलेभेन्ट छ। च्याप्टर 13 मा मैले हल्का एक्स्ट्रा राखिदिएको छु। ओके, सो जुन तपाईँको स्टडी म्याटमा छैन है, तर हुनुपर्ने थियो तर छैन, सो त्यही भएर मैले हल्का एक्स्ट्रा पनि राखिदिएको छु रिभिजन क्लासमा। मेबी त्यहाँबाट सोधिन सक्छ कि होइन, सो सकेसम्म नसोध्ला, तर सोध्यो भने त के गर्ने होइन। सो त्यो च्याप्टर रिलेटेड नै कन्सेप्टहरू हो, सो तपाईँलाई राखेको छु, तपाईँले बढी फोकस नगरे पनि एकचोटि सरर चाहिँ हेर्नु होला। र क्वेसनहरू पनि दिएको छु, सो आज गएर प्र्याक्टिस पनि गर्नु होला। उता स्टडी मेटेरियलको क्वेसन र क्वेसन ब्याङ्क पनि प्र्याक्टिस गर्नु होला र यता दिएको जुन क्वेसनहरू दिएको छु त्यो पनि प्र्याक्टिस गर्नु होला। सो आज च्याप्टर 13 र 14 को एकदमै मजाले रिभिजन गर्छौँ, कहाँ कहाँ तपाईँको कन्फ्युजन हुन सक्छ, के के मेन पोइन्ट्सहरू हो बुझ्नको लागि चाहिँ त्यो रिभिजन गर्छौँ र त्यसपछि चाहिँ तपाईँले क्वेसन प्र्याक्टिस गर्नु होला। र भोलि चाहिँ हामीले च्याप्टर 12, 13 र 14 को चाहिँ एकचोटि सर र क्वेसनहरू गर्छौँ अलि स्पिडमा होइन, क्लासमै क्वेसनहरू गरौँला। ओके, यदि कुनै क्वेसनमा तपाईँले कन्फ्युजन भयो भने सर यो क्वेसन अलिक कसरी आयो भनेर बुझाइदिनु भनेर भन्नु होला। ओके, सो ठिक छ। सो च्याप्टर नम्बर 13 स्टार्ट गरौँ है। Chapter number 13 accounting for material and labour है। ओके, सो यहाँ हेर्नुहोस् है, मेटेरियल भनेको कस्तो हो भनेपछि क्वेसन भन्दा मोक टेस्ट गर्दा हुन्न सर, यस मोक टेस्ट गर्दा पनि हुन्छ है, मोक टेस्ट गर्दा पनि हुन्छ, तर मोक टेस्ट त सबै पुरै क्वेसनमा फेरि क्वेसन नगर्ने, मोक टेस्ट मात्र गरेर कहाँ पुग्छ? मोक टेस्टमा त्यत्रो क्वेसन कहाँ हुन्छ तपाईँसँग, हुन्छ त? अनि यो एकचोटि यो सबै सकेपछि त्यसपछि लास्टमा एकचोटि मोक टेस्ट गरौँला है, सबै सक्न दिनुहोस्। अनि मोक टेस्टमा त सबै च्याप्टर इन्क्लुड हुनु पर्यो होइन, सो त्यसरी। ओके, सो यहाँ हेर्नुहोस् है, So accounting for material and labour, यहाँ हेर्नुहोस् सबसे सुरुमा मेटेरियल है, पर्चेजिङ एन्ड स्टोरेजको कुरा गरौँ। मेटेरियल भनेको जस्तै तपाईँको एउटा स्टोर हुन्छ, तिनीहरूले भन्छ लिमिटेड क्वेसन गर्ने नि सर, तीनवटा च्याप्टरको त्यो गर्दा कन्फ्युजन क्लियर हुन्छ। लिमिटेड क्वेसन मात्रै गर्ने, लिमिटेड तपाईँलाई के लाग्छ मोक टेस्टबाट मात्र क्वेसन आउँछ, अरू क्वेसनहरूबाट नगर्ने? चाहिने क्वेसन उताबाट पनि गर्ने, यताबाट मोक टेस्ट एकचोटि लास्टमा गर्ने है, सबै च्याप्टर कम्प्लिट भइसकेपछि, नत्र यो च्याप्टरबाट छानी छानी त्यसरी मजा आउँदैन। ओके, एकचोटि सबै कम्प्लिट भइसकेपछि बल्ल गर्ने। ओके, सबै गर्ने है। सो नत्र यो च्याप्टरको यो यो क्वेसन छ भनेर त्यसरी गर्नुभन्दा पनि लास्टमा एकैचोटि गरौँला है। ओके, सो यहाँ हेर्नुहोस्, material purchasing and storage. In a manufacturing company material go through purchase, goods receive notes होइन, त्यसपछि स्टोर, इस्यु टु प्रोडक्सन। मेटेरियलको के हुन्छ भनेपछि सबैजना हामीले जुन बेला यो रिभिजन क्लास गर्छौँ भनेपछि साँझमा गएर यो जुन रिभिजन क्लास मैले गराएको छु त्यो एकचोटि थ्रुली जानु पनि होला है। ओके, सो मेटेरियल भनेको कस्तो हो भनेपछि जस्तै कुनै पनि म्यानुफ्याक्चरिङ डिपार्टमेन्ट छ है, त्यो स्टोरवाला छुट्टै हुन्छ, प्रोडक्सन पर्चेज डिपार्टमेन्ट छुट्टै हुन्छ, प्रोडक्सन डिपार्टमेन्ट छुट्टै हुन्छ। सो यदि प्रोडक्सनको लागि मेटेरियल चाहिएको छ भनेपछि तिनीहरूले पर्चेज डिपार्टमेन्टलाई भन्छ कि हामीलाई मेटेरियल चाहिएको छ। यदि स्टोरमा मेटेरियल छ भनेपछि तिनीहरूले इस्यु गर्छ, यदि मेटेरियल छैन भनेपछि तिनीहरूले सप्लायरलाई अर्डर दिन्छ। ओके, सो त्यसपछि अब सप्लायरलाई अर्डर दिइसकेपछि यदि रिसिभ गर्यो भने गुड्स रिसिभ नोट्स पठाउँछ र यतातिर तपाईँको इस्यु गरिदिन्छ। ओके, सो त्यही कुरा मैले स्टेप बाई स्टेप लेखेको छु। ओके, एकदमै मजाले यहाँ हेर्नुहोस् है, पर्चेज रिक्विजिसन, त्यसपछि होइन यो डकुमेन्ट के के हुन्छ, यतातिर पर्पज के के हो। सबसे सुरुमा पर्चेज रिक्विजिसन डकुमेन्ट अराइज हुन्छ कसरी त store request material from purchase department. Okay, so यसले पर्चेज रिक्विजिसन गर्छ, त्यसपछि पर्चेज अर्डर प्लेस गर्छ। पर्चेज डिपार्टमेन्टले सप्लायरलाई ल हामीलाई यति मेटेरियल चाहियो भनेर अर्डर दिन्छ, purchase order. So formal order to supplier. त्यसपछि गुड्स रिसिभ नोट्स।
डकुमेन्ट हुन्छ। गुड्स रिसिप्ट नोट्स डकुमेन्ट कति बेला अराइज हुन्छ त? जब सप्लायरले तपाईँलाई गुड्स पठाउँछ पर्चेज डिपार्टमेन्टमा। सो त्यसपछि अब ठ्याक्क आउँछ सबै गुड्सहरू। सो त्यसपछि ल हामीले गुड्स रिसिभ गर्यो भनेर गुड्स रिसिभ नोट्स इस्यु गर्छ। त्यसपछि तपाईँको store requisition or material requisition, production के अरे production department request material from purchase department or stores भयो, हामीलाई यति मेटेरियल पठाइदिनुहोस् भनेर नि। यो ठुलो ठुलो कम्पनीमा, सानो कम्पनीमा त सबै डिपार्टमेन्ट भनेको एउटै हो, एउटैजनाले ह्यान्डल गरिरहेको छ, तर ठुलो ठुलो डिपार्टमेन्टमा भनेको। ओके, सो जेनरली यो नोट्सहरू तपाईँ डकुमेन्टहरू इस्यु भइरहेको हुन्छ। त्यसपछि मेटेरियल रिटर्न नोट्स, यदि कुनै पनि return unused material back to stores, यदि प्रोडक्सन डिपार्टमेन्टले कुनै पनि अनयुज मेटेरियल छ भनेपछि फेरि स्टोरमा पठाइदिन्छ। सो त्यो मेटेरियललाई हामीले रिटर्न गरिदियौँ भनेर त्यो डकुमेन्ट भयो। त्यसपछि तपाईँको बिन कार्ड भनेको records qualifying of each material in stores not value. Okay, त्यसपछि त्यो store ledger card, so records quantity and value of each material. मैले यो तपाईँले किन गराएको, सिधै म च्याप्टरमा जान सक्थेँ, तर एउटा प्रोसेस बुझिसकेपछि तपाईँलाई यो च्याप्टरमा क्यालकुलेसन गर्नको लागि सजिलो भइहाल्छ। जेनरली हामीलाई यो च्याप्टरमा क्यालकुलेसन गर्नको लागि के भन्छ, फिफो मेथडबाट तपाईँले क्यालकुलेसन गर्नुहोस्, लिफो मेथडबाट क्यालकुलेसन गर्नुहोस्, एभरेज कस्ट मेथडबाट क्यालकुलेसन गर्नुहोस्। ओके, सो फिफो मेथडबाट हामीले बुझ्दै बुझ्दैन मेटेरियलको प्रोसेस कस्तो हो भनेपछि फिफो मेथडबाट क्यालकुलेसन गर्ने रटेको प्रोसेस जस्तो हुन्छ। जसले काम गरेको छ उहाँहरूले त बुझिहाल्छ, जसले काम गरेको छैन उहाँहरूले बुझ्दैन। सो त्यही भएर खास हुन्छ के, फिफो मेथडबाट किन क्यालकुलेसन गर्छन् त, जस्तै प्रोडक्सन डिपार्टमेन्टले भन्छ कि ल हामीलाई मेटेरियल चाहियो भनेपछि जुन स्टोरमा मेटेरियल छ नि, पर्चेज कसले गर्ने हो त, पर्चेज डिपार्टमेन्टले जति पनि पर्चेज गरेको छ होइन, ओपनिङ स्टक हुन्छ त्यो स्टोरमा बसेको हुन्छ, जति पनि पर्चेज गर्छ स्टोरमा आउँछ, अनि त्यसपछि एड हुँदै जान्छ कति कति मेटेरियल छ भनेर। र प्रोडक्सन डिपार्टमेन्टले के भन्छ, हामीलाई यति मेटेरियल चाहियो भनेपछि स्टोरले इस्यु गर्छ। ओके, ल तपाईँले यति मेटेरियल लिनुहोस्, इस्यु गर्छ भनेपछि त्यो प्रोडक्सनमा जान्छ। ओके, सो हामीसँग इन्भेन्ट्रीमा कति छ त्यो क्यालकुलेसन गर्नुपर्छ, अहिले स्टोरमा कति छ, प्रोडक्सन डिपार्टमेन्टमा इस्यु कति गयो, सो त्यो सबै कुरा क्यालकुलेट गर्नुपर्ने हुन्छ। सो त्यही भएर यो सबै प्रोसेस मैले तपाईँलाई भनेको हो कि अब तपाईँको हल्का दिमाग खोलिहाल्छ, नत्र सिधै गरेको भए के हो के हो जस्तो हल्का बुझिँदैन, बुझ्न त बुझिन्छ तर हल्का अधुरो हुन्छ। ओके, सो त्यो कुरा हो। सो इन्भेन्ट्री भ्यालुएसन मेथड के के हो त, फिफो हो, लिफो हो, एभरेज कस्ट मेथड हो है। फिफो भनेको के हो त, फर्स्ट इन फर्स्ट आउट हो। लिफो भनेको के हो त, लास्ट इन फर्स्ट आउट हो। एभरेज कस्ट मेथड भनेको जतिचोटि तपाईँले पर्चेज गर्नुहुन्छ त्यतिचोटि तपाईँले एभरेज कस्ट निकाल्नुहुन्छ र त्यही इस्यु गर्दाखेरि फेरि एभरेज कस्ट निकालिँदैन, पर्चेज गर्ने बेला मात्र एभरेज कस्ट निकालिन्छ। एभ्री टाइम तपाईँ एभरेज कस्ट मेथडमा पनि दुईटा मेथड हुन्छ, एउटा तपाईँको क्युमुलेटिभ हुन्छ जसलाई हामीले के भन्न सक्छौँ त, पर्पेक्चुअल मेथड पनि भन्न सक्छौँ, क्युमुलेटिभ और पर्पेक्चुअल। अर्को मेथड हुन्छ पिरियोडिक है, पिरियड पिरियडमा हामीले एभरेज निकाल्छौँ। ओके, एउटा पिरियडमा कति आएको छ पहिला आउन दिनुहोस्, त्यसपछि एउटा पिरियड पछि एभरेज निकाल्ने, त्यसरी निकाल्छौँ। ओके, सो सिम्पली बुझ्दाखेरि फर्स्ट इन फर्स्ट आउट भनेको, अब एउटा कुरा फेरि के बुझ्नुहोस् भनेपछि जस्तै first in first out, last in first out, average cost method भनेको यो इन्भेन्ट्री क्यालकुलेसनको लागि मेथड मात्रै हो, यो एक्चुअलमा प्र्याक्टिकलमा युज हुन्छ भन्ने छैन। एक्चुअल क्लासमा पनि हामीले डिस्कसन गरेको थियौँ। ओके, यो क्यालकुलेसन मेथड मात्रै हो। एक्चुअली नै जस्तै first in first out method हामीले युज गरिरहेको छौँ भनेपछि होइन सुरुमै ल्याएको पहिला इस्यु गरेको होला भनेर होइन, त्यो फिक्स छैन, थाहा छैन हामीलाई है। हामीले क्यालकुलेसन चाहिँ त्यसरी गर्ने हो, बाँकी एक्चुअलमा जसरी भए पनि हामीलाई मतलब छैन। ओके, सो त्यो कुरा हो। So first in first out, last in first out, average cost method सबैको मैले डिटेलमा दिएको छु, एकदम सर्टकटमा दिएको छु। ओके, सो यहाँ हेर्नुहोस् है, first in first out, so oldest stock issued होइन, यहाँ तपाईँको how it works, त्यसपछि क्लोजिङ इन्भेन्ट्रीको भ्यालु कति हुन्छ, हाई हुन्छ कि लो हुन्छ इन्फ्लेसनको बेला, त्यसपछि तपाईँको कस्ट अफ इस्यु के हुन्छ इन्फ्लेसनको बेला, हाई हुन्छ कि लो हुन्छ, सबै कुरा दिएको छु। र त्यसपछि बेस्ट युज when होइन। यहाँ हेर्नुहोस् है, फिफो मेथड भनेको oldest stock issued first, remaining stock भनेको मोस्ट रिसेन्ट प्राइसेस। तपाईँको के हुन्छ त, जुन सबसे सुरुमा तपाईँले प्राइस जति सबसे सुरुमा जुन अहिलेसम्म स्टोरमा जति पनि तपाईँको स्टक छ त्यो सबसे सुरुमा अहिलेसम्मको ओल्डेस्ट स्टक कुन छ त, त्यो कतिमा किन्नु भएको थियो हो, त्यो प्राइसमा तपाईँले इस्यु गर्नु भएको छ भनेर यसरी क्यालकुलेसन गर्नुहुन्छ। ओके, सुरुमा किनेको बेला हामीले अब प्रोडक्सन डिपार्टमेन्टमा पठाएको छ भनेर यसरी हामीले हेर्छौँ। So first in first out, सुरुमा किनेको सुरुमै पठाएको हो है। ओके, रिक्वायरमेन्ट आयो, सुरुमा किनेको बेला सुरुमा पठाएको। जस्तै एक्सपायरी डेटवाला कसैको चाँडै आइरहेको हुन्छ भनेपछि त्यस्तो बेला एक्चुअल प्र्याक्टिकलीमा युज गर्छ। जस्तै दबाई जुन कुरामा एक्सपायरी हुन्छ त्यो त चाँडैवाला, जस्तै डिपार्टमेन्ट स्टोरमा तपाईँले हेर्नुहुन्छ होइन, के हुन्छ त तपाईँको जस्तै ब्रेडहरूको कुनै पनि कुरा, ब्रेड रिसेन्टलीको कुरा भनौँ होइन, ब्रेडहरू भनेको केही दिनमा एक्सपायर भइहाल्छ, या दहीहरू भनेको जुन चाँडै एक्सपायर भइहाल्छ, तिनीहरू भनेको अगाडि अगाडि राखेको हुन्छ होइन। यस, एकदम पेरिसेबल गुड्स है। सो त्यो भनेको अगाडि अगाडि राखेको हुन्छ होइन, र त्यसपछि जुन भर्खर रिसेन्ट आएको छ त्यो भनेको पछाडि लुकाइएको हुन्छ। ओके, भन्नाले एकदम पछाडि राखेको हुन्छ, सो नजर नजाओस् भनेर। ओके, सो मान्छेले टिप्ने भनेको अगाडिकै हो, त्यही भएर त्यो अगाडिको टिप्छ र त्यो ओल्डेस्ट किनेको हुन्छ होइन, सुरुमा किनेको हुन्छ, रिसेन्ट किनेको बेला पछाडि राखिएको हुन्छ। ओके, तपाईँले एकचोटि चेक गर्नु होला, डिपार्टमेन्ट स्टोरमा ब्रेडको चेक गर्नु होला, म जेनरली चेक गर्छु होइन, सबसे लास्टबाट कुनाबाट उठाउँछु म है। सो त्यसरी, so how it works, so oldest stock issued, remaining stock भनेको मोस्ट रिसेन्ट प्राइसेस, जुन तपाईँको इन्भेन्ट्रीमा अहिले स्टोरमा बाँकी छ नि, त्यो भनेको एक्चुअलमा कसरी हामीले क्लोजिङ इन्भेन्ट्री भयो, त्यो त स्टोरमा बाँकी भएको। सो त्यही भएर रिसेन्टमा जति चलिरहेको छ नि अहिले प्राइस हो, त्यो प्राइसमा तपाईँले स्टोर गर्नुभएको छ। हाम्रो क्लोजिङ इन्भेन्ट्री भनेको रिसेन्ट प्राइसमा छ भनेर हामीले क्लोजिङ इन्भेन्ट्री राख्छौँ। ओके, सो यदि इन्फ्लेसन बढेको छ भने रिसेन्टमा प्राइस पनि बढेको होला, पहिला त सस्तोमा किनेको होला। सो त्यही भएर क्लोजिङ इन्भेन्ट्रीको भ्यालु के भइहाल्छ त फर्स्ट इन फर्स्ट आउटमा यदि इन्फ्लेसन बढेको छ भनेपछि कमन एभ्रिबडी के हुन्छ, इन्भेन्ट्री हाई हुन्छ कि लो हुन्छ? इन्भेन्ट्रीको भ्यालु हाई हुन्छ, एकदम सही भन्नुभयो, हाई हुन्छ, किनकि प्राइस बढिरहेको छ। रिसेन्टमा जुन किनेको छौँ त्यो त हामीले लास्टमा निकाल्छौँ। सो त्यही भएर पहिला जुन किनेको छ सस्तोमा त्यो पहिला इस्यु गर्छौँ नि त। सो त्यही भएर क्लोजिङ स्टकको भ्यालु भनेको हाई हुन्छ। क्लोजिङ स्टकको भ्यालु हाई भयो भने प्रफिट के हुन्छ? प्रफिट पनि हाई हुन्छ, हो कि होइन? क्लोजिङ स्टकको भ्यालु, क्लोजिङ इन्भेन्ट्रीको भ्यालु हाई छ भनेपछि तपाईँको automatically cost of goods sold भनेको लो हुन्छ। Cost of goods sold low हुने बित्तिकै के हुन्छ त? प्रफिट तपाईँको हाई हुन्छ। किनकि प्रफिट हामीले कसरी निकाल्छौँ त? Sales minus cost of goods sold गरेर निकाल्छौँ। क्लोजिङ इन्भेन्ट्री हाई छ भनेपछि कस्ट अफ गुड्स सोल्ड लो छ, सो त्यही भएर sales minus cost of goods sold गर्यो भने तपाईँको प्रफिट भनेको हाई भइहाल्छ। सो क्लोजिङ इन्भेन्ट्री पनि हाई हुन्छ, प्रफिट पनि हाई हुन्छ, cost of goods sold low हुन्छ। ओके, सो फिफो मेथडमा त्यो हो कुरा भनेको। कुरा क्लियर छ? सो यहाँ हेर्नुहोस्, क्लोजिङ इन्भेन्ट्री भ्यालु भनेको म जे बोलिरहेको छु सबै कुरा एकदम सर्टकटमा लेखेको छु। ओके, सो कुनै पनि त्यस्तो मिस गरेको छैन, सकेसम्म मैले एकदमै लेखिदिएको छु है। सो तपाईँको मिस चाहिँ हुँदैन, एकदमै सर्टमा लेखेको छु, त्यो चाहिँ बुझ्नु चाहिँ पर्छ तपाईँले है। सो क्लोजिङ इन्भेन्ट्री भ्यालु भनेको यहाँ हेर्नुहोस् है, higher recent prices during inflation. Okay, किनकि हामीले रिसेन्ट प्राइसेसमा भ्यालु गरेको छौँ, सो त्यही भएर यो हायर हुन्छ ड्युरिङ इन्फ्लेसन, त्यो हो। त्यसपछि कस्ट अफ इस्यु लोवर हुन्छ, किनकि ओल्ड प्राइसमा हामीले इस्यु गरेको छौँ, सुरुमा जुन किनेको त्यो सस्तोमा त्यही पठाएको छौँ, सो त्यही भएर तपाईँको लोवर हुन्छ ओल्ड प्राइसेस ड्युरिङ इन्फ्लेसन है। सो यहाँ price rising gives lower cost higher profit. Okay, so त्यो कुरा हो। त्यसपछि लिफो मेथडको कुरा गरौँ। लिफो मेथड भनेको जेनरली युज गरिँदैन। ओके, यहाँ मैले लेखी पनि दिएको छु होइन, not allowed under IFRS र नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड्स, एनएएस भनेको होइन Nepal accounting standards. So international financial reporting स्ट्यान्डर्ड्समा पनि अलाउ हुँदैन, तपाईँको नेपाल अकाउन्टिङ स्ट्यान्डर्ड्समा पनि अलाउ हुँदैन for financial reporting purpose. Financial reporting पर्पजको लागि यो अलाउ हुँदैन, तर कस्टिङमा जेनरली सोध्छ। ओके, सो त्यो कुरा हो, त्यो पनि मैले लेखिदिएको छु, but tested in cost accounting. Okay, so त्यो कुरा हो। सो लिफो मेथड भनेको जेनरली युजमा चाहिँ हुँदैन, जेनरली त्यो अलाउ हुँदैन है। ओके, एनएसमा पनि अलाउ भएको छ, नेपाल अकाउन्टिङ स्ट्यान्डर्डले पनि अलाउ गर्दैन, आइएफआरएसले पनि अलाउ गर्दैन। सो यहाँ हेर्नुहोस्, लिफो मेथड भनेको के हो त? ठ्याक्क फिफोको उल्टो हो। जस्तै फिफोमा सुरुमा किनेको हामीले पठाउँथ्यौँ भनेपछि लिफोमा के हो त? लास्ट इन फर्स्ट आउट हो। सो लास्टमा किनेको हामीले पठाउँछौँ है, लास्टमा किनेको सुरुमा पठाउँछौँ। सो त्यही भएर यसमा भर्खरै किनेको छ त्यही हामीले इस्यु गरेको छौँ, क्यालकुलेसन त त्यसै नै गरेको नि त जहिलेको पठाए पनि। सो भर्खरै किनेको छ त्यही इस्यु गरेको छौँ भनेपछि यदि इन्फ्लेसन बढिरहेको छ, प्राइस बढिरहेको छ भनेपछि अहिले त महँगोवाला पठाएको छौँ, इस्यु गरेको छौँ। सो महँगोवाला इस्यु गरेको छौँ भनेपछि कस्ट अफ गुड्स सोल्ड के भइहाल्छ त? हाई भइहाल्छ, हो कि होइन? महँगो महँगो सामान हामीले इस्यु गरेको छौँ, cost of goods sold high हुन्छ। Cost of goods sold high हुने बित्तिकै तपाईँको प्रफिट के हुन्छ त? लो भइहाल्छ, किनकि sales minus cost of goods sold गर्यो भने cost of goods sold high छ भनेपछि प्रफिट नै लो भइहाल्यो। सो त्यही भएर प्रफिट लो भइहाल्यो। अब प्रफिट लो भएपछि तपाईँको यता क्लोजिङ स्टक पनि तपाईँको लो हुन्छ, किनकि सुरुमा जुन पर्चेस गरेको छौँ त्यही तपाईँको क्लोजिङ स्टकमा राखेको छौँ। सो त्यही भएर तपाईँको के भइहाल्यो त? क्लोजिङ स्टक पनि लो भइहाल्यो। सो लिफो मेथडमा के हुन्छ? तपाईँको प्रफिट लो हुन्छ यदि इन्फ्लेसन बढिरहेको छ भनेपछि, कस्ट अफ गुड्स सोल्ड भनेको हाई हुन्छ र तपाईँको इन्भेन्ट्रीको भ्यालु भनेको लो हुन्छ। के सबैलाई क्लियर छ? र लिफो मेथड भनेको आइएफआरएसले अलाउ गर्दैन, नेपाल अकाउन्टिङ स्ट्यान्डर्डले फाइनेन्सियल रिपोर्टिङको लागि अलाउ गर्दैन, तर कस्टिङमा चाहिँ टेस्ट गरिन्छ। कुरा क्लियर छ?
यस है, अगाडि बढौँ। त्यसपछि average cost method. Average cost मेथडमा मैले दुईटा मेथड यहाँ हुन्छ भनेर राखेको छैन, तर तपाईँहरूलाई म भनिदिइरहेको छु। ओके, यहाँ म क्युमुलेटिभ अर्को पिरियोडिक। ओके, यहाँ लेखिदिएँ ल क्युमुलेटिभ है। एभरेज कस्ट मेथडमा दुईटा मेथड हुन्छ, एउटा क्युमुलेटिभ एउटा पिरियोडिक। क्युमुलेटिभ भनेको यसलाई हामीले पर्पेचुअल मेथड पनि भन्छौँ। क्युमुलेटिभ भनेको कस्तो भनेपछि जस्तै जतिखेर पर्चेस गर्नुहुन्छ नि त्यतिखेरै सबै सामान एकैचोटि मिक्स गरिदिनुहोस् र त्यसै सबैको भ्यालु कति छ divided by number of units गरिदिनुहोस्, एभरेज कस्ट निस्किहाल्छ। ओके, सो त्यो हो क्युमुलेटिभ मेथड। भन्नाले जति जति बेला पर्चेस गर्नुहुन्छ एभ्री टाइम पर्चेस गर्दाखेरि एभ्री टाइम एभरेज कस्ट निकाल्नुहुन्छ। तर एउटा कुरा ध्यान गर्नुहोस्, पर्चेसको बेला एभरेज कस्ट निकाल्छौँ, इस्युको बेला एभरेज कस्ट निकाल्दैनौँ। किनकि इस्युको बेला किन एभरेज कस्ट निकाल्ने हो त? इस्यु गर्दाखेरि त हामीले सामान पठाएको हो नि त। एभरेज कस्ट जस्तै 100 परेको छ एभरेजमा सबै सामानहरू, सो त्यो सामान पठाएको छ, अझ पनि जुन बाँकी स्टक छ त्यो त एभरेजमा 100 नै परेको छ। सो त्यही भएर इस्यु गरेको 100मै इस्यु गर्छौँ, तर हामीले फेरि रिक्यालकुलेसन गर्दैनौँ। एभरेज रिक्यालकुलेसन गरे पनि प्राइस त्यति नै आउने हो, जति भ्यालु बाँकी छ divided by number of units गर्ने प्राइस त्यति नै आउने हो। ओके, सो त्यही भएर त्यो इस्यु गर्दाखेरि एभरेज प्राइस निकाल्दैनौँ, निकाले पनि तपाईँको आउने त्यति नै हो। ओके, सो त्यही भएर तपाईँको इस्यु गर्दाखेरि एभरेज प्राइस निकाल्दैनौँ, एभ्री टाइम पर्चेस गर्दाखेरि एभरेज प्राइस निकाल्छौँ। किनकि एभ्री टाइम पर्चेस गर्दाखेरि डिफ्रेन्ट भ्यालुमा तपाईँले पर्चेस गर्नुहुन्छ, डिफ्रेन्ट युनिट पर्चेस गर्नुहुन्छ। सो त्यही भएर जति पनि युनिट छ सबै मिक्स गर्छौँ, जति पनि भ्यालु छ सबै जोड्छौँ। So total value divided by number of units गर्यो भने एभरेज प्राइस निस्किहाल्छ। ओके, सो यो क्युमुलेटिभ मेथडमा भयो एभ्री टाइम पर्चेस गर्दाखेरि। पिरियोडिक मेथड भनेको के भयो त? एभ्री पिरियडमा, जस्तै कहिले मन्थली छ भनेपछि मन्थली होइन, एक महिनामा पर्चेस गरेकोलाई एभरेज कस्ट निकाल्छौँ। त्यसपछि कुनै त्यो क्वार्टरली छ भने क्वार्टरली, सो जेनरली त्यसरी हुन्छ। ओके, अन्टिल अनलेस दिएको छैन भनेपछि हामीले क्युमुलेटिभ मान्छौँ। ओके, सो यहाँ हेर्नुहोस्, so new average recalculated after each purchase, all issue at this average. Okay, so त्यो कुरा हो, जति जति बेला पर्चेस गर्छौँ नयाँ एभरेज कस्ट निकाल्छौँ र जति पनि इस्यु गर्छौँ त्यही एभरेज प्राइसमा इस्यु गर्छौँ, त्यो कुरा हो। त्यसपछि तपाईँको क्लोजिङ स्टक पनि तपाईँ कस्ट अफ गुड्स पनि के हुन्छ त? बिचतिर हुन्छ, न हाई हुन्छ न लो हुन्छ, बिचतिर हुन्छ। तपाईँको प्रफिट पनि के हुन्छ त? बिचतिर हुन्छ। तपाईँको क्लोजिङ स्टक पनि के हुन्छ त? बिचतिर हुन्छ। Okay, generally average cost method धेरैले युज गर्छन्। ओके, सो मिडल ग्राउन्ड भयो, यो पनि मिडल ग्राउन्ड भयो। त्यसपछि यसा smooth out price fluctuations most common in practice. Okay, generally यही मेथड युज गर्छ सबैजनाले है, जेनरली भनेको। ओके, यस, एभरेजले गर्दाखेरि एकदम है। सो यहाँ हेर्नुहोस् है, एभरेज कस्ट फर्मुला भनेको के हो त होइन? एभरेज कस्ट फर्मुला मैले के भने त, जति पनि भ्यालु छ, पहिला ओपनिङ स्टक कति छ, फेरि पर्चेस गर्नुभएको छ। जस्तै पहिला ओपनिङ स्टक भनेको 1 लाखको छ, 1000 युनिट, अब पर्चेस गर्नुभयो तपाईँले 2 लाखको होइन, 1500 युनिट पर्चेस गर्नुभयो भनेपछि 2 लाख र 1 लाख दुवै जोड्ने होइन, जति पनि भ्यालु छ दुवै जोड्ने, डिभाइडेड बाई जति पनि युनिट छ दुवै जोड्ने है। सो ओपनिङ स्टक कति थियो? 1000, किन्नु कति भएको छ? 1500। So 1 lakh plus 2 lakh divided by 1000 plus 1500 भनेपछि 3 लाख डिभाइडेड बाई 2500 गरे एभरेज कस्ट निस्किहाल्छ। त्यसरी हो। सो त्यही भ्यालु यहाँ राखेको छ। ओके, म पढाइदिन्छु। सो एभरेज कस्ट फर्मुला भनेको weighted average cost per unit. New average cost भनेको कसरी निकाल्छौँ? भ्यालु अफ एक्जिस्टिङ स्टक भनेको ओपनिङ स्टक या अहिलेसम्म तपाईँसँग स्टकमा के छ होइन, सो त्यसको भ्यालु टोटल 1 लाख इक्जाम्पल लिउँ। त्यसपछि भ्यालु अफ न्यू पर्चेज, मानौ 2 लाखको पर्चेस गर्नुभएको छ, त्यो दुवै जोड्छौँ, 1 लाख प्लस 2 लाख गरेर। यो डिभाइडेड छ है, फेरि डिभाइडेड छ, फेरि यसमा प्लस नहेर्दिनु, यो डिभाइडेड छ, हल्का स्पेसहरू यताउता भएको छ। सो यो डिभाइडेड छ, divided units in existing stock plus units purchase. Okay, तपाईँसँग एक्जिस्टिङ स्टक कति छ divide by plus units purchase कति गर्नुभएको छ। सो रिक्यालकुलेट बाई एभरेज प्राइस तपाईँको निस्किहाल्छ है। So recalculate after every purchase, then use this rate for all subsequent issues until next purchase. कुरा बुझ्नुभयो? सो जति पनि कुरा छ सबै मैले तपाईँलाई एक्सप्लेन गरिदिरहेको छु, त्यही कुराहरू यहाँ लेखेको छु। ओके, बुझिराख्नु भएको छ सबैजना? यस, ओके है। सो यो एकदमै सर्टकटमा छ, समरी नोट्सहरू एकदमै सिम्पल छ। ओके, तपाईँले हेर्नुहुन्छ नि मजा आउँछ है। त्यसपछि वर्कआउट इक्जाम्पल्सहरू छ फिफो लिफो एफकोको होइन। सो ट्रान्जेक्सन यो भनेको तपाईँको क्वेसन छ, यसैको वर्कआउट इक्जाम्पल्स एउटा राखेको छु। सो यहाँ हेर्नुहोस्, ट्रान्जेक्सन्स ओपनिङ स्टक भनेको तपाईँको 100 युनिट छ ओपनिङ स्टक है। ओपनिङ स्टक तपाईँको 100 युनिट्स भइहाल्यो। त्यसपछि कतिमा किन्नु भएको छ त? 10 रुपियाँमा किन्नु भएको छ। त्यसै पर्चेस कति गर्नु भएको छ त? 200 युनिट्स पर्चेस गर्नु भएको छ। ओपनिङ 100 थियो, 200 पर्चेस गर्नु भएको छ। त्यसपछि तपाईँको इस्यु कति भइहाल्यो त? इस्यु तपाईँको 150 भइहाल्यो है।
इस्यु भनेको 150 तपाईँले इस्यु गर्नुभएको छ, पठाउनु भएको छ है। सो पर्चेज फेरि तपाईँले के गर्नुभयो त? फेरि पर्चेज गर्नुभयो है, फेरि पर्चेज गर्नुभयो 100 युनिट्स र फेरि तपाईँले इस्यु गर्नुभयो 120 युनिट्स है। प्राइसहरू यहीँ दिएको छु, तपाईँले हेर्नु होला है। फेरि इस्यु 120 युनिट्स गरेको छ। सो यहाँ हेर्नुहोस्, फिफो मेथडमा यो सबै फिफो मेथड हो, यो लिफो मेथड हो, यो एफको मेथड हो है। फिफो मेथडमा हेरौँ कसरी गर्छु, पहिला म बुझाइदिन्छु, त्यसपछि त्यही कुरा लेखेको छु, त्यही कुरा हेर्नुहोस् है। फिफो मेथड भएपछि सबसे सुरुमा 100 युनिट्स हामीसँग छ, कति रुपियाँमा त? 10 रुपियाँमा भनेपछि 100 इन्टु 10 भनेको 1000 भइहाल्यो। त्यसै गरी पर्चेज गरेको छौँ 200 युनिट्स इन्टु 12 होइन। सो यति हामीले अहिलेसम्म स्टकमा छ, 100 युनिट्स 10 रुपियाँवाला, 200 युनिट्स 12 रुपियाँवाला। अब हामीले इस्यु कति गर्यौँ त? 150 युनिट्स इस्यु गर्यौँ होइन। 150 युनिट्स इस्यु गरिदियो भने फर्स्ट इन फर्स्ट आउट छ भनेपछि सबसे सुरुमा जुन पर्चेज गरेको छ पहिला त त्यो इस्यु गर्छौँ, त्यसपछि यदि पुगेन भने त्यसपछिको पर्चेज इस्यु गर्छौँ। सो 150 युनिट्स इस्यु गरेको छ भनेपछि सबसे सुरुमा त ओपनिङ स्टकवाला 100 युनिट्स इस्यु गरेको होला होइन, 10 रुपियाँवाला। सो 100 इन्टु 10 भनेको तपाईँको टोटल्ली इस्यु भइसक्यो 1000 वाला। अझ कति बाँकी छ त? 50 युनिट्स अझ बाँकी छ। सो त्यही भएर 50 युनिट्स भनेको यो 12 रुपियाँवाला इस्यु गर्छौँ होइन, 200बाट 50 युनिट्स इस्यु गर्छौँ 12 रुपियाँमा है। सो त्यही कुरा छ यहाँ। फिफो मेथड भनेको 100 into 10 plus 50 into 100 into 10 plus 50 into 12 भइहाल्यो होइन। 10 के अरे 100वटा युनिट्स भनेको 10 रुपियाँवाला इस्यु गर्छौँ र 50 युनिट्स भनेको तपाईँको 12 रुपियाँवाला इस्यु गर्छौँ। सो यो इस्यु कस्ट भइहाल्यो होइन। सो 150को इस्यु कस्ट भइहाल्यो तपाईँको, टोटल कति भयो त? 1600 भयो। त्यसपछि फेरि पर्चेज गर्नुभएको छ 100 युनिट्स 15 रुपियाँको, फेरि इस्यु कति छ त? 120 युनिट्स छ। 120 युनिट्स अब फेरि इस्यु गरेको छ भनेपछि यहाँबाट तपाईँको 150 युनिट्स बाँकी थियो, 50 युनिट्स इस्यु गरिदिनु भएको थियो। सो 200बाट 150 बाँकी छ, अब 120 युनिट्स मात्र इस्यु गरेको छ, यहीँबाट पुगिरहेको छ। सो त्यही भएर 120 युनिट्स भनेको 12 वाला इस्यु गर्छौँ। ओके, सो त्यही भएर आफ्टर फर्स्ट इस्यु तपाईँको 50 युनिट्स इन्टु 12 तपाईँको यो रिमेनिङ छ होइन। सो आफ्टर फर्स्ट इस्यु तपाईँको 50 युनिट्स इन्टु 12 कसरी रिमेनिङ छ तपाईँको? 150 युनिट्स, यहाँ 150 रिमेनिङ हुनुपर्ने हो नि त। ए ओके, 50 युनिट्स इन्टु 12 तपाईँको आफ्टर सेकेन्ड पर्चेज तपाईँको के भइहाल्यो? 50 units into 12 plus 100 units into 15। यस ठिक छ। भएन, यो क्यालकुलेसन मिस्टेक छ, यसमा क्यालकुलेसन मिस्टेक छ है, क्यालकुलेसन मिस्टेक छ यसमा है। ओपनिङ स्टक कति छ? 100 युनिट छ। पर्चेज भनेको 200 युनिट्स गरेको छ भनेपछि इस्यु तपाईँको 150 युनिट्स गरेको छ, 100 र 50 मात्र यहाँ इस्यु भयो, यहाँ 150 हुनुपर्ने हो है। ओके, अहिले पनि स्टकमा 150 इन्टु 12 हुनुपर्ने हो स्टकमा। सो त्यही भएर यहाँ 100 युनिट्स इन्टु 12 रिमेनिङ हुनुपर्छ, यो 150 इन्टु 12 रिमेनिङ हुनुपर्छ। ओके, सो र त्यसपछि तपाईँको आफ्टर सेकेन्ड पर्चेज तपाईँको 50 एट the rate 12 होइन, यो आफ्टर सेकेन्ड पर्चेज भनेको यो गलत छ, क्यालकुलेसन मिस्टेक छ है। यो 150 कुनै कुनैमा क्यालकुलेसन मिस्टेक होला। ओके, अलि हतारमा गरिएको छ, सो क्यालकुलेसन मिस्टेक भयो भने त्यो तपाईँले यसो चेक गर्नु होला है। सो 150 आफ्टर सेकेन्ड पर्चेज तपाईँको कति भइहाल्छ? 150 इन्टु तपाईँको 12 बाँकी छ प्लस 100 इन्टु तपाईँको 15मा, सो यति बाँकी छ होइन। सो यति तपाईँको अहिले पनि एभाइलेबल छ, 150 into 12 plus 100 into 15। So second issue गर्दाखेरि 120 गर्दाखेरि यो पनि मिस्टेक छ, सबै एउटा मिस्टेक भने सबै मिस्टेक हुन्छ होइन। सो यहाँ गर्दाखेरि 120 इन्टु 12 वाला इस्यु गऱ्यौँ है। सो लास्टमा तपाईँको कति बच्यो त? 300 युनिट्स, 30 युनिट्स होइन, 30 युनिट्स त 12 वाला बच्यो होइन। 30 इन्टु 12 अर्को 100 इन्टु 15 यो पुरै बचेको छ। ओके, यहाँ क्यालकुलेसन हल्का मिस्टेक छ, यो चेक गर्नु होला। ओके, पर्चेज 200 युनिट छ, यहाँ 50 युनिट्स मात्र पर्चेज लिएको छ कि यिनीहरूले। ओके, सो क्यालकुलेसन मिस्टेक छ। लिफोमा पनि होइन, लिफोमा पनि क्यालकुलेसन मिस्टेक छ यहाँ है, Calculation mistake please do yourself. Okay, क्यालकुलेसन मिस्टेक छ, आफैले गर्नु होला यो पार्ट चाहिँ, ठिक छ। ओके, बुझिहाल्नु भयो। लिफो र एफकोको हामीले क्वेसन गर्दाखेरि गर्छौँ नै यो पार्टहरू भनेको। ओके, कुरा क्लियर छ, क्यालकुलेसन यहाँ मिस्टेक छ यो पार्टमा। कुरा क्लियर छ, सबैजनाले बुझिसक्नु भएको छ? यस, ओके, ठिक छ, यो पोर्सन क्लियर छ। अब अगाडि हेरौँ हैन, यो पोर्सन फोर्थ र फिफ्थ तपाईँको बुकमा दिएको छैन, स्टडी मेटेरियलमा छैन। ओके, तर पनि यो च्याप्टरमा चाहिन्छ भने मैले राखिदिएको चाहिँ एकचोटि सर र हेर्नु होला हैन। एक्सप्लेन गर्यो भने फेरि अलि डिटेलमा एक्सप्लेन गर्नुपर्छ, किनकि तपाईँहरूलाई मैले क्लासमा पनि गराएको छैन। ओके, तर जेनरली यो टपिकमा कभर हुन्छ, यो टपिकहरू यो च्याप्टरमा कभर हुन्छ यो टपिकहरू, तर तपाईँको बुकमा दिएको छैन, सो त्यही भएर मैले गराइनँ है। एकचोटि फर्मुलाहरू तपाईँले हेरिहाल्नु होला, रिअर्डर लेभलको, मिनिमम लेभलको, म्याक्सिमम लेभलको, एभरेज स्टक लेभलको एकचोटि सर र हेरिहाल्नु होला है। इनकेस आयो भने त्यस्तो अब ल भइहाल्छ भनेर। इकोनोमिक अर्डर क्वान्टिटी पनि हाम्रो बुकमा अहिले दिएको छैन है, सो कभर गरेको छैन, सो तर हुन्छ जेनरली हैन, यो मेटेरियल र लेबरमा चाहिँ हुन्छ। ओके, सो त्यो हो। त्यसपछि इन्भेन्ट्री कस्टको कुरा गर्दाखेरि हैन, तपाईँको अर्डरिङ कस्ट, जस्तै यो अर्डर कस्ट, तपाईँको क्यारिङ कस्ट, योहरूको कुरा हो कि जति पनि इकोनोमिक अर्डर क्वान्टिटी तपाईँले पहिला पनि यदि बिबिएस गर्नुभएको छ भने बिबिएसमा पनि पढ्नु भएको होला, प्लस टूमा पनि छ त्यहाँ सायद हैन, इकोनोमिक अर्डर क्वान्टिटीहरू छ नि त हैन। सो तपाईँलाई म पछि एक्सप्लेन गरिदिउँला, एप्लिकेसन लेभलमा आइसकेपछि डिटेलमा एक्सप्लेन गर्छु। ओके, यसमा तपाईँको बुकमा कभर छैन, सो त्यही भएर म गइनँ, रिभिजन पार्टमा गइनँ है। सो अब लेबरको कुरा गरौँ है, पोर्सन बी लेबरको कुरा गरौँ। मेटेरियलको पोर्सन भनेको त्यति थियो, बुझ्नुपर्ने भनेको धेरै जसो चाहिँ है। अब लेबरको कुरा गरौँ। लेबरमा तपाईँको कस्तो हुन्छ भनेपछि जस्तै वेजेसको, जस्तै धेरै जसो क्वेसन तपाईँको कहाँबाट आउन सक्छ त लेबरको केसमा तपाईँको यो के भन्छ ओभर टाइमवाला आउन सक्छ। ओके, ओभर टाइम प्रिमियमबाट आउन सक्छ। सो त्यही कुरा, सो लेबर रेमुनरेसन मेथड भनेको तपाईँको टाइम रेट होइन, यसमा एकदमै डिटेलमा म बुझाउँछु है, सो ध्यान दिएर सुन्नु होला। सो तपाईँको टाइम रेट, डे रेट होइन, how calculated fix wages per hour यदि तपाईँको दिएको छ, यदि तपाईँलाई भन्छ कि डे रेट छ तपाईँको होइन, आवरली रेट छ भनेपछि मानौ तपाईँले 8 घन्टा काम गर्नुहुन्छ नि, 8 घन्टाको तपाईँले काम पैसा पाउनुहुन्छ जति पनि तपाईँको प्रोडक्सन गर्यो भने। ओके, सो त्यसैलाई डे रेट भनिन्छ, टाइम रेट भनिन्छ। मानौ आवरली रेट छ, एक दिनको यति छ भनेपछि त्यो अनुसार तपाईँको प्रोडक्सन हेरिँदैन होइन, जति प्रोडक्सन छ भए पनि हुन्छ, तपाईँको डे अनुसार काम गरिन्छ। जस्तै 5 घन्टा 6 घन्टाको छ भनेपछि 6 घन्टा काम गर्नुहुन्छ, त्यतिको पैसा लग्नुहुन्छ आवरली रेटमा। ओके, सो त्यसपछि यसको एडभान्टेज के त सिम्पल छ होइन, हामीले धेरै यताउता चेकै गर्नु पर्दैन, कति प्रोडक्सन गरिस्, यो कति गरिस्, त्यो कति गरिस्, सिधै एक दिन काम गर्यो ल पैसा लिएर जा भनेर। So simple guaranteed income, good for quality work होइन। सो बिस्तारै जस्तै आवरली रेट छैन भनेपछि तिनीहरूले आराम आरामले काम गर्छ, क्वालिटी दिन्छ होइन। सो त्यो कुराहरू हो। त्यसपछि तपाईँको डिसएडभान्टेज के छ त, तपाईँको लेजी भइदिन्छ, एकदमै बिस्तारै काम गर्छ, यता गर्छ उता गर्छ, घरि चुरोट खान्छ, घरि के गर्छ, सुर्ती खान्छ होइन, यताउता गर्छ, राम्ररी कामै गर्दैन। ओके है, टाइम वेस्ट गरिदिन्छ धेरै जसो चाहिँ है। सो त्यो हो। त्यसपछि पिस रेट हुन्छ अर्को भनेको लेबरको रेट भनेको। पिस रेट भनेको कस्तो हो भनेपछि तपाईँले जति प्रोडक्सन गर्नुहुन्छ त्यति रुपियाँ पाउनुहुन्छ, त्यतिको रुपियाँ पाउनुहुन्छ। सो यस्तोमा के हुन्छ त तपाईँको काम त फास्ट फास्ट गर्छ होइन, काम त फास्ट फास्ट गर्छ, तर तपाईँको क्वालिटी मेन्टेन हुँदैन होइन, जस्तो पाए त्यस्तै बनाइदिन्छ चाँडै काम गर्नको लागि। ओके है, सो क्वालिटी मेन्टेनहरू हुँदैन। So fixed amount per unit produce, so incentive output होइन, तपाईँको अलि चाँडै चाँडै काम त हुन्छ, तर त्यही हो डिसएडभान्टेज भनेको तपाईँको क्वालिटीसँग कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। So incentives output direct link between effort and pay होइन। Quantity may suffer earning unpredictable, unsafe if rushing. Okay, so त्यही भएर तपाईँको अलिक क्वालिटीसँग कम्प्रोमाइज गर्नुपर्ने हुन्छ। अर्को भनेको differential piece rate. Differential piece rate भनेको कस्तो भनेपछि higher rate per unit above target होइन, तपाईँको टार्गेट एउटा टार्गेट अचिभ गर्यो भने त्यसपछि होइन, जस्तै तपाईँले 10,000 टार्गेट दिएको छ, 10,000 तपाईँले युनिट्स बनाइसक्नुभयो, अब 10,000 भन्दा एक्स्ट्रा बनाउनु भयो तपाईँले अलिक बढी पैसा पाउनुहुन्छ। सो चाँडै चाँडै 10,000 बनाएर त्यसपछि अझ यो एक्स्ट्रा युनिट बनाउन थाल्छ कि। ओके, सो त्यसलाई हामीले भन्छौँ डिफ्रेन्सियल पिस रेट भनेको डिफ्रेन्सियल रेट भन्छौँ त्यसलाई। एउटा रेटसम्म तपाईँले सेम पाउनुहुन्छ, तर त्यो पुगिसकेपछि अर्को रेट पाउनुहुन्छ, बढी रेट पाउनुहुन्छ। ओके, सो त्यो हो। सो यसले गर्दाखेरि complex to calculate and explain to workers नै अलिक कम्प्लेक्स छ, क्यालकुलेसनमा कम्प्लेक्स छ, त्यति हो। त्यसपछि guarantee minimum wages with piece rate भनेको ल तपाईँको मिनिमम वेजेस अर पिस तपाईँको मिनिमम तपाईँले यति पाउनुहुन्छ होइन, सो पिस अनुसार यदि तपाईँले गर्नुहुन्छ भनेपछि म्याक्सिमम कुन हुन्छ त्यो बेला पाउनुहुन्छ। जस्तै ल पिस तपाईँको कम्प्लिट भएन, तर मिनिमम तपाईँको ल म तपाईँलाई 5000 दिन्छु भनेर भनेको थिएँ, तपाईँको पिस अनुसार काउन्ट गर्दाखेरि 2000 मात्र भइरहेको छ, तर पनि त्यो बेला म तपाईँलाई 5000 नै दिन्छु। तर तपाईँले मानौ अब चाँडै चाँडै काम गरेर होइन तपाईँले 8000 पिस अनुसार हेर्दाखेरि 8000को काम गरिसक्नु भएको छ भनेपछि म तपाईँलाई 8000 दिन्छु। ओके, सो त्यस्तो कुरा हो है। सो जुन बढी हुन्छ नि, जुन अनुसार बढी क्यालकुलेसन हुन्छ त्यही रेट तपाईँले पाउने हो। सो त्यो हो guaranteed minimum wages with piece rate. So piece rate per or minimum wages rate whichever is higher. So work has security but still incentives may be abused by slow workers claiming minimum. जस्तो यस्तो बेला कस्तो हुन्छ भनेपछि जो एकदमै बिस्तारै काम गर्छ नि या जो अल्छी हुन्छ, सो तिनीहरूले भन्छ ए मिनिमम रेट त थाहै छ, तोकिएकै छ, आज त पाकिने नै भयो भनेर। सो त्यो धेरै काम गर्दैन कि राम्ररी। सो त्यो हो डिसएडभान्टेज भनेको। ओके, र मेन बोनस स्किम भनेको तपाईँको यो Hazley bonus, Rowan bonus, group bonus, यिनीहरू अनुसार बोनस क्यालकुलेसन तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट अनुसार भइन्छ। तर यो तपाईँको कोर्समा कभर भएको छैन खासै होइन, धेरै त्यो फोकस गरेको छैन, तर पनि एकचोटि म गराइदिरहेको छु। ओके, के भनेको छ त्यति मात्रै हो, त्यति मात्र गरौँ। त्यसपछि यदि अगाडि आयो भने त्यो आइहाल्यो भने पुरै ब्ल्याङ्क हामी नजाने के, इनकेस I पनि हाल्यो भने। ओके, खास के हुन्छ अकाउन्टिङ र कस्टिङमा कुनै नयाँ पोइन्ट आयो भने होइन, कस्टिङमा जेनरली चाहिँ, अकाउन्टिङमा त मान्छेहरूले गरी पनि हाल्छ। कुनै क्वेसनमा तपाईँको नयाँ पोइन्ट देख्यो भने त्यो क्लिक गरेन भने ब्ल्याङ्क जान्छ के है। सो त्यही भएर सकेसम्म म तपाईँलाई कुनै पोइन्ट यसरी नयाँ नहोस् तपाईँहरूको लागि भनेर जुन पार्ट कभर भएको छ नि त्यो पनि सकेसम्म म कभर गरिदिन्छु जहाँसम्म मलाई लाग्छ होइन यो पार्ट आउन सक्छ भनेर। सो त्यो हो। सो कस्टिङको के हुन्छ, जस्तै कुनै बेला तपाईँले बुझिरहेको हुँदैन, बुझिरहेको हुँदैन, बुझिरहेको हुँदैन, तर ठ्याक्कै एक दिन क्लिक हुन्छ र त्यसपछि सबै क्लियर भइहाल्छ, कनेक्ट हुँदै जान्छ कि। सो कस्टिङमा त्यस्तो हुन्छ है जेनरली चाहिँ। जसलाई जसलाई कस्टिङ गाह्रो लाग्छ नि तिनीहरूको लागि मैले भनेको। जस्तै कस्टिङमा कस्तो हुन्छ, केही कुरा बुझिरहेको हुँदैन, बुझिरहेको हुँदैन, आउन त आउँछ तर बुझेको छैन भनेर यस्तो हुन्छ। तर एक दिन यस्तो ठ्याक्क क्लिक हुन्छ, त्यसपछि सबै कनेक्ट हुन थाल्छ, ए यस्तो यस्तो रहेछ, यस्तो यस्तो रहेछ, ए अँ त्यहाँ मैले गरेको थिएँ यस्तो यस्तो छ भनेर ठ्याक्क एक क्लिकमै सबै कनेक्ट हुन थाल्छ। त्यसरी हुन्छ कस्टिङमा जेनरली चाहिँ। ओके, सो त्यही भएर यदि बोनस स्किम छ, हेजली अनुसार बोनस तपाईँलाई क्यालकुलेट गर्नु छ भनेपछि फर्मुला के छ त, bonus is equal to 50% plus time saved into basic rate. Okay, 50% plus 50% into time save, जस्तै 50% into time saved into basic rate भनेको 50% के को, जति तपाईँले पाइराख्नु भएको छ त्यसको 50%। Okay, so 50% into time save, जति टाइम सेभ भनेको जस्तै 10 घन्टा लाग्नुपर्ने तपाईँले 5 घन्टामै बनाइदिनु भयो, 5 घन्टा बचाइदिनु भयो। सो त्यही भएर त्यसको तपाईँले बोनस पाउनुहुन्छ है। सो त्यही भएर 50% into time save into basic rate है। बेसिक रेट भनेको तपाईँको मानौ 1000 रुपियाँ छ भनेपछि 1000 इन्टु 50% भनेको कति भयो त 500। सो 500 इन्टु तपाईँको 5 घन्टा है, टाइम सेभ 5 घन्टा भयो भनेपछि 500 into 5 hours. Okay, so त्यसै तपाईँको हेजली अनुसार बोनस पाउनुहुन्छ। Okay, so workers gets 50% the time save, employer save 50%, इम्प्लोयरलाई पनि 50% टाइम बच्छ नि त, सो त्यही भएर त्यसको बोनस दिइहाल्छ। रावन बोनस अनुसार के हुन्छ त, bonus is equal to time saved divided by time allowed. Time save divide by time allowed भनेको कति हो त, कति पर्सेन्टेज तपाईँले सेभ गर्नु भएको छ त्यो हो time save divide by time allowed भनेको। ओके है, सो इन्टु तपाईँको time taken into basic rate. Okay, र कति टाइम लागेको छ, time save percentage into time taken into basic rate, त्यो हो तपाईँको है। सो रोवन बोनस अनुसार bonus percentage falls as more time is save, protects employees from excessive bonus. योहरू हाम्रो स्टडी मेटेरियलमा छैन, मैले तपाईँलाई एक्स्ट्रा गराइरहेको छु। ओके, फेरि सो प्यानिक नभइहाल्ने कि फेरि ला यो त हामीले पढेकै छैन भनेर, छैन, एक्स्ट्रामा गराइरहेको छु तपाईँले। ओके, त्यसपछि group bonus shared among learn based on the group output above target होइन, एबोभ पुरै ग्रुपैलाई एकैचोटि बोनस दिने होइन। तपाईँले टार्गेट अनुसार एउटा ग्रुपलाई टार्गेट दिएको थियो, सबै ग्रुपले टार्गेट भन्दा बढी अचिभ गरेको छ, त्यसरी बोनस दिने। So shared among team based on the group output above target. So encourage team work but may perform fast workers for slow, may penalize fast worker for slow workers. जस्तै जो जसले बढी काम गर्छ होइन तिनीहरूलाई त पेनलाइज गरे जस्तो भयो नि त। अब एउटै ग्रुपमा तपाईँको चाँडै काम गर्ने मान्छे पनि हुन्छ, बिस्तारै काम गर्ने मान्छे पनि हुन्छ।
सो चाँडै काम गर्ने मान्छेले गर्दाखेरि बिस्तारै काम गर्ने मान्छेले पनि बढी कमाइहाल्छ, होइन? सो त्यो कुरा हो। सो त्यही भएर चाँडै काम गर्ने मान्छेलाई त हल्का डिमेरिट्स भयो नि त। सो त्यो कुरा हो। सो त्यो हो। सो एकचोटि सर हेरिहाल्नु होला, बोनस मैले यहाँ सबै एक्सप्लेन पनि गरिदिएको छु। ओके, अब मेन टपिक तपाईँको यो पुरै च्याप्टरमा यो हो है, over time and idle time है। यो टपिकबाट तपाईँको क्वेसन आउँछ नै आउँछ। ओके, यो च्याप्टरबाट आउँछ नै आउँछ, तपाईँको एमसिक्यू आउँछ जेनरली चाहिँ, होइन, र आउँछ नै आउँछ। ओके, सो त्यही भएर यो टपिक एकदम मजाले सुन्नु होला। ओके, र बुझ्नु पनि होला। ओभर टाइम भनेको सबसे सुरुमा तपाईँले के बुझ्नुहोस् भनेपछि, होइन, ओभर टाइम भनेको के हो त? हामीले जति हामीलाई दिएको छ त्योभन्दा बढी टाइम हामीले काम गरिरहेको छौँ, ओभर टाइम भनेको। पहिला यति बुझ्नुहोस्, होइन। जस्तै 10 घन्टा हाम्रो काम गर्ने थियो भनेपछि मानौ हामीले 15 घन्टा काम गर्यो भनेपछि 5 घन्टा हाम्रो ओभर टाइम भयो है। अब ओभर टाइमको कुरा के हुन्छ? ओभर टाइममा तपाईँको ओभर टाइम प्रिमियम आउँछ कि यो 5 घन्टा जुन एक्स्ट्रा काम गर्नु भएको छ नि तपाईँले, यसको लागि तपाईँले ओभर टाइम प्रिमियम पाउनुहुन्छ। ओभर टाइम प्रिमियम भनेको के हो त्यो कुरा एकदम मजाले बुझ्नुहोस्, यसमा धेरैजना कन्फ्युजन हुन्छ। ओके, म जेनरली भन्दैछु, लेखेर बुझाइदिन्छु। जस्तै नर्मल आवर्स 10 है, total worked 15, so overtime hour 5 hours भयो है। सो ओभर टाइम प्रिमियम है, ओभर टाइम प्रिमियम यसमा धेरैजना कन्फ्युजन हुन्छ। ओभर टाइम प्रिमियम भनेको नर्मल आवर्सको तपाईँले पर आवर 1000 पाइराख्नु भएको छ है। सो ओभर टाइम प्रिमियम भनेको 50% छ। मानव इक्जाम्पलको लागि ओभर टाइम प्रिमियम 50% छ भनेपछि तपाईँले ओभर टाइम गरेको लागि कति पाउनुहुन्छ त? ओभर टाइम our यो 5 घन्टाको लागि तपाईँले कति पाउनुहुन्छ? 5 आवर्स इन्टु 1500 गरेर पाउनुहुन्छ हो। नर्मलमा तपाईँले 1000 पाइराख्नु भएको छ। सो यो 5 घन्टा होइन, यो 10 घन्टाको लागि तपाईँले 1000 पर आवर पाउनुहुन्छ। यो 5 आवर्सको लागि तपाईँले 1500 पाउनुहुन्छ होइन। 10 आवरको लागि 1000 पर घन्टा, 5 घन्टाको लागि 1500 पर घन्टा। यस हो, यदि 50% ओभर टाइम प्रिमियम छ भनेपछि, हो कि होइन? ए सबैजना भन्नुहोस्, यो बुझ्नुभयो सबैजनाले? नर्मल our पर रेट भनेको 1000 छ है। ओभर टाइम प्रिमियम भनेको तपाईँले ओभर टाइम गर्दाखेरि 50% एक्स्ट्रा पाउनुहुन्छ भन्दाखेरि तपाईँको 1500 भयो, किनकि 1000 त पाउनु नै हुन्छ, यो 50% एक्स्ट्रा पाउनुहुन्छ 1500। अब ओभर टाइम प्रिमियम भनेको के हो भनेपछि यहाँबाट कति हो ओभर टाइम प्रिमियम तपाईँले मलाई भन्नुहोस्? 1000 हो कि 1500 हो कि कति हो over time premium? Over time premium कति भयो?
500।
500 भयो एक्ज्याक्टली है। किन? किनकि 1000 त तपाईँले नर्मली पनि दिइराख्नु भएको थियो, पाइराख्नु भएको थियो होइन। यो ओभर टाइमले गर्दाखेरि यो 5 आवर्सको 1000 रुपियाँ त तपाईँले नर्मली पनि 5000 त पाउनु नै हुन्थ्यो, तर ओभर टाइम छ, सो त्यही भएर तपाईँले एक्स्ट्रा कति पाउनु भएको छ त? 500 पाउनु भएको छ एक्स्ट्रा है। सो त्यही भएर एक्स्ट्रा 500। सो त्यही भएर ओभर टाइम प्रिमियम भनेको यो 500 हो है। अब कतिजनाले के भन्छ, यो ओभर टाइम वर्क 5 आवर्स गरेको छ भनेपछि 1500 ओभर टाइम प्रिमियम भयो भनेर। यो होइन, ओके, यो मिसकन्सेप्सन होइन है। कतिजनाको अब ल बुझेको त हुन्छ, तर यसरी लेख्दाखेरि तपाईँको ल 1500 लेखिदिन्छ। सो त्यसमा चाहिँ तपाईँले क्लियर गर्ने, मैले यहाँ तल लेखेको पनि छु जेनरल मिसकन्सेप्सन भनेर, सो त्यो तपाईँले क्लियर गर्नु होला। ओके, यो मैले मेटिदिएँ है। क्लियर छ होला अब सबैलाई होइन? ओके, क्लियर छैन भनेपछि सोधिहाल्नु होला कुनै पोइन्टमा है। यहाँ हेर्नुहोस्, कस्ट आइटम भनेको जस्तै ओभर टाइममा के हुन्छ, तपाईँले ट्रिटमेन्ट कसरी गर्ने हो है, ट्रिटमेन्ट कसरी गर्ने हो त्यो कुरा हुन्छ र किन गर्ने हो मैले यहाँ दिएको छु। कस्ट आइटम छ, बेसिक वेजेस छ, नर्मल आवर्सको काम गर्नु भएको छ भनेपछि यो भनेको तपाईँको डाइरेक्ट लेबर हो होइन। डाइरेक्ट लेबरमा होइन, तपाईँको डाइरेक्टली प्रोडक्सनसँग रिलेटेड छ भने डाइरेक्ट तपाईँले त्यो डाइरेक्ट लेबर कस्टमा जोड दिनुहुन्छ तपाईँले होइन। बेसिक वेजेस छ, नर्मल our काम गरेको छ भनेपछि तपाईँले डाइरेक्ट कस्टमा जोड दिनुहुन्छ त्यो डाइरेक्ट लेबर कस्टमा होइन? डाइरेक्ट इन्डाइरेक्ट हिजो हामीले गरेको थियौँ नि त, एउटा प्राइम साइड होइन, एउटा डाइरेक्ट कस्ट थियो, अर्को साइडमा इन्डाइरेक्ट कस्ट थियो, त्यो पनि आउँछ अहिले ओभरहेडमा आउँछ त्यो कुरा है। सो यहाँ हेर्नुहोस्, बेसिक वेजेस छ, नर्मल आवर्स काम गरिरहेको छ भनेपछि डाइरेक्ट लेबर कस्टमा जोडिदिन्छौँ। किन? Can be trace to cost unit होइन, हामीले ठ्याक्क ट्रेस गर्न सक्छौँ कि यति घन्टामा कुन कुन युनिट्स बनाएको छ। सो त्यसरी हामीले ट्रेस गर्न सक्छौँ। ओके, त्यसपछि आउँछ ओभर टाइम प्रिमियम है, जेनरल वर्कलोड। ओके, जेनरल वर्कलोडले गर्दाखेरि ओभर टाइम प्रिमियम तपाईँले होइन, जेनरल वर्कलोड अब होइन यही काम गर्नको लागि होइन कि जेनरली तपाईँले ओभर टाइम गर्नु भएको छ भनेपछि त्यो हामीले थाहा हुँदैन, ट्रेस गर्न सकिँदैन। सो त्यही भएर हामीले के गर्छौँ त, त्यो जुन ओभर टाइम प्रिमियम मात्र है, त्यो 500 एक्स्ट्रा मात्रै। ओके, नर्मली तपाईँले जुन 1000 छ त्यो त डाइरेक्ट नै भयो, तर जुन 500 एक्स्ट्रा कमाउनु भएको छ नि, जुन 500 एक्स्ट्रा ओभर टाइम प्रिमियम हो, त्यो भनेको के गर्छौँ त, इन्डाइरेक्ट ओभरहेडमा हाल्छौँ। ओके, त्यो 500 भनेको इन्डाइरेक्ट हो, सो त्यही भएर ओभरहेडमा हाल्छौँ, किनकि इन्डाइरेक्ट कस्टमा हामीले के भन्छौँ त, ओभरहेड भन्छौँ। कुरा बुझ्नुभयो? कुरा बुझ्नुभयो सबैजनाले? ओके, सो त्यो फेरि 1500 होइन, त्यो 500 मात्रै, 1000 त नर्मल काम गरिरहेको थियो नि, त्यो 500 मात्रै। ओके, सो त्यो 500 मात्रै। सो त्यही भएर इन्डाइरेक्ट ओभरहेडमा हालिदिन्छौँ हामीले। Not fair to charge on one job just because it happen it to be done in overtime. Okay, so त्यही भएर जस्तै ओभर टाइम लगाएर त्यही काम गरिराख्नु भएको छ भनेपछि नर्मल टाइममा गर्दाखेरि 1000 रुपियाँ त्यो चार्ज गर्ने र ओभर टाइम गर्दाखेरि चाहिँ 1500 चार्ज गर्ने के फेयर छ त? तपाईँहरूले भन्नुहोस् त, फेयर छ त? त्यही तपाईँले ल ड्युरिङ वर्क आवरमा गऱ्यो भने 1000 पर प्रोडक्ट चार्ज गर्ने, अब त्यही तपाईँको एक्स्ट्रा टाइममा गऱ्यो भने 1500 पर प्रोडक्ट चार्ज गर्दा हुन्छ त? हुँदैन नि त। त्यो इन्डाइरेक्ट कस्टमा जान्छ, त्यो 500 मात्रै ओभर टाइमको वाला मात्रै। 1000 त नर्मली पनि गइरहेको छ, सो हजारै चार्ज गर्छौँ हामीले। कुरा क्लियर छ? कन्सेप्ट क्लियर छ किन हामीले गर्छौँ भनेर? यस, क्लियर छ, धेरै राम्रो। त्यसपछि overtime premium is equal to customer request होइन। यदि कुनै पनि कस्टमरले गर्दाखेरि होइन, कुनै एउटा नयाँ कस्टमरले भन्छ कि होइन मेरो यो काम गरिदिनु पर्यो तपाईँले, चाहे तपाईँको ओभर टाइम नै लागोस्, म पैसा तिर्छु, मेरो यो काम गरिदिनुहोस् है भनेपछि त्यो एउटा कस्टमरले गर्दाखेरि, रिक्वेस्टले गर्दाखेरि तपाईँको आएको छ नि त। सो त्यो ओभर टाइम छ भनेपछि हामीले ओभर हेडमा चार्ज गर्दैन, त्यो कस्टमरसम्म लिन्छौँ, त्यो कस्टमरको प्रोडक्टमा चार्ज गर्छौँ। ओके, सो त्यो कुरा हो। सो यो भनेको डाइरेक्ट लेबर, अब त डाइरेक्ट भयो नि त, डाइरेक्ट त्योसँग रिलेटेड छ नि त। सो त्यही भएर त्यो कस्टमरको जुन प्रोडक्ट छ त्यसमा हामीले चार्ज गरिदिन्छौँ। ओके, लजिक क्लियर छ कि छैन सबै होइन? किनकि त्यसले डाइरेक्ट भनेको छ, ल यसमा यो तपाईँको टाइम सकिन्छ, ल मेरो काम गरिदिनुहोस्, म पैसा तिर्छु भनेर त्यो कस्टमरसँग हामीले लिन्छौँ। ओके, सो त्यो कुरा हो। सो त्यही भएर customer specifically cause the overtime, so charge to that job. जुन जब तपाईँले त्यो कस्टमरको लागि गरिराख्नु भएको छ त्यसकोमा डाइरेक्ट कस्ट चार्ज गरिदिने। ओके, सो त्यो कुरा हो। त्यसपछि idle time wastage. Idle time wastage भनेको जेनरली के हुन्छ त, इन्डाइरेक्ट हुन्छ, किनकि आइडल टाइम भनेको के हो त, खाली टाइम हो, तपाईँले त्यो टाइममा काम गर्न सक्नुहुन्न। सो के प्रोडक्ट ट्रेस गर्न सकिन्छ त? जुन कामै भएको छैन प्रोडक्ट कसरी ट्रेस गर्न सकिन्छ, कस्ट कसरी ट्रेस गर्न सकिन्छ? सो त्यही भएर आइडियल टाइम छ भनेपछि त्यसलाई हामीले कहाँ चार्ज गर्छौँ त, ओभरहेडमा चार्ज गर्छौँ, इन्डाइरेक्ट हो भनेर। कुरा क्लियर छ? लजिक क्लियर छ? जुन ट्रेसै गर्न सकिँदैन, प्रोडक्टै बनाएको छैन, खाली बसेको छ भनेपछि कुन प्रोडक्टमा जोड्ने त होइन? सो त्यही भएर ओभरहेडमा इन्डाइरेक्ट कस्ट हो यो भनेर हामीले चार्ज गरिदिन्छौँ। कुरा क्लियर छ सबैजना? यस है। सो त्यही भएर worker space but no production cannot trace to any units. Okay, so त्यो कुरा हो। त्यसपछि बोनस पेमेन्ट मस्ट है। सो इन्डाइरेक्ट बोनस पेमेन्ट भनेको तपाईँको इन्डाइरेक्ट कस्टमा जान्छ, ओभरहेडमा जान्छ। So cannot be traced specifically to one cost unit होइन। यो कस्ट यो प्रोडक्सन गर्नु भएको छ त्यही भएर मैले बोनस दिएको छु भनेर त भन्न सकिँदैन नि त। बोनस त ओभरअल पर्फर्मेन्सको लागि दिइन्छ नि त। सो त्यही भएर ट्रेस गर्न सकिँदैन। सो त्यही भएर इन्डाइरेक्ट कस्टमा हामीले चार्ज गर्छौँ, ओभरहेडमा चार्ज गर्छौँ। यति कुरा क्लियर छ है? यो भनेको इम्पोर्टेन्ट पार्ट हो। यति बुझ्नु भनेको तपाईँले धेरै एमसिक्यू सल्भ गर्न सक्नुहुन्छ यो work related, okay, overtime related. Okay, so यहाँ हेर्नुहोस् रुल के छ त, ओभर टाइम प्रिमियम भनेको extra pay above basic rate for overtime hours. मैले भनेको थिएँ, तल लेखेको छु। इक्जाम्पल बेसिक रेट भनेको तपाईँको 10 पर आवर छ भनेपछि overtime at time and half भनेको 15 पर आवर भइहाल्यो। सो ओभर टाइम प्रिमियम भनेको यहाँ 5 पर आवर हुन्छ, 15 पर आवर हुँदैन। ओके, सो त्यो कुरा। सो the basic element भनेको ₹10 is direct, the premium भनेको 5 is usually indirect. Okay, त्यो कुरा।
त्यसपछि लेबर टर्नओभर, यो पनि तपाईँको टपिकमा छैन, स्टडी मेटेरियलको बुकमा छैन। सो एकचोटि सर हेरिहाल्नु होला होइन। लेबर टर्नओभर रेट भनेको कस्तो हो? लेबर टर्नओभर भनेको number of labours replaced into average number of employees into 100%। So cost of labour turnover भनेको एकचोटि सर हेर्नु होला, त्यस्तो धेरै फोकस चाहिँ नगर्नु होला। Okay, so labour efficiency, capacity and activity यो म लेखिदिन्छु है, not in study material. Not in SM। Okay, माथिको पनि लेखिदिन्छु जुन जुन टपिक छैन। एकचोटि यो त हेरिहाल्नु होला बोनसवाला। ओके, लेखिदिए टपिकहरू कुन कुन छैन भनेर है। त्यसपछि यो जति पनि छ यो टेस्टिङवाला क्वेसनहरू तपाईँले गर्नुहोला। ओके, आफैले ट्राई गर्नुहोला है। यो जति पनि टेस्टिङ छ सो सबै यहाँ दिएको छु क्वेसनहरू, तपाईँले यो पनि ट्राई गर्नुहोला र बुकको पनि ट्राई गर्नुहोला। ओके, यो च्याप्टर तपाईँको सक्यो र यो केही क्वेसन प्र्याक्टिसको लागि छ, यो तपाईँको होमवर्क भइहाल्यो। सबैको सल्युसन यहाँ दिएको छु है। पहिला प्र्याक्टिस क्वेसन छ, त्यसपछि तल सल्युसन पनि छ है। यहाँ सबै सल्युसन पनि छ, एन्सर पनि छ। ओके, त्यसपछि सेक्सन 4 मा हेरौँ common mistakes and examinator common मिस्टेक्सहरू हेरौँ है। जस्तै mistakes 1, material in AVCO students recalculate average after issue instead of after purchase भनेर। ओके, जेनरल सर क्वेसन पठाइदिनु होला क्लासपछि, सबै अपलोड गरिदिएको छु। रिभिजन क्लासमा जहाँ तपाईँको भिडियो आएको छ त्यसैमा यो सबै पिडिएफ अपलोड छ। ओके, पिडिएफ त्यहाँ अपलोड छ, भिडियोसँगै छ, भिडियोको माथि है। ओके, सो कमन मिस्टेक तपाईँको मिस्टेक 1 तपाईँको इन एभरेज स्टुडेन्ट तपाईँले हेर्नु होला। ओके, कमन मिस्टेक मैले त्यो क्लास अघि गर्दा नै तपाईँको कुरा गरिसकेको छु। ओके, त्यसपछि अब हेरौँ अकाउन्टिङ फर ओभरहेड, एकदमै सानो च्याप्टर छ है। र यसको धेरै जसो पार्ट जे हामीले हिजो गरेको थियौँ नि त एउटा लेखेको वाला पार्टमा, जुन मैले लेखेको थिएँ त्यो वाला पार्ट, सो त्यसैमा छ। जेनरली यो वाला पार्ट कभर छ है, एकाउन्टिङ फर ओभरहेडमा यही वाला पार्ट कभर छ। Okay, generally accounting for overhead भनेको के हो त? प्रोडक्सन कस्ट भइहाल्यो, एडमिनिस्ट्रेटिभ कस्ट भइहाल्यो, सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट भइहाल्यो। ओके, सो त्यो कुराहरू डाइरेक्ट कस्ट भइहाल्यो होइन, इन्डाइरेक्ट कस्ट भइहाल्यो, भेरिएबल कस्ट भइहाल्यो, फिक्स कस्ट भइहाल्यो, त्यही कुराहरू डिस्कसन गरेको छ। ओके है, सो त्यही कुराहरू गरौँ। सानो छ च्याप्टर भनेको, एकदमै सानो छ अकाउन्टिङ फर ओभरहेड है। एकचोटिमा पानी खाइहाल्छु। रिभिजन क्लास किन जरुरी हुन्छ नि हैन? तपाईँले कुनै कुरा 3 घन्टा 4 घन्टामा गर्नुहुन्छ, यहाँ त्यही इक्जामको ड्युरेसनमा आधी घन्टामा तपाईँको कम्प्लिट भइहाल्छ हैन। आधी घन्टा 45 मिनटमा त्यो कम्प्लिट भइहाल्छ भने त्योभन्दा बेटर के चाहियो? अब थाहा भयो किन जरुरी छ यस हैन, एकैछिनमा कम्प्लिट हुन्छ कि। सो सट्ट सट्ट। तर फेरि अब रिभिजन क्लास भनेको फेरि सबै क्लासको नोट्सहरू सबै पढाउने, डिटेलमा जाने त्यो कामै छैन हैन। किनकि फेरि त्यो सबै पढायो भने त फेरि त्यो रेगुलर क्लास भइहाल्यो, कहिले सकिन्छ त्यो, सकिँदैन नि त हैन। सो त्यही भएर तपाईँको रिभिजन क्लास एकदम सर्ट सर्टमा सर्ट सर्टमा सट्ट झट्ट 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 तपाईँको एकदम कन्फिडेन्स बढाइदिन्छ रिभिजन क्लासले हैन। ए यो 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 छ भनेर तपाईँको धेरै टाइम पनि बचाइदिन्छ। ओके, सो ल स्टार्ट गरौँ है। Chapter number 14 accounting for overhead है। यो च्याप्टर अलिक बिस्तारै जान्छु, अब इनर्जी पनि हल्का लो भइसक्यो, तर एकदमै सजिलो छ है। हामीले गरिसकेको कुरा चाहिँ एकदमै सजिलो छ है। यहाँ हेर्नुहोस्, सेक्सन 1 कन्सेप्चुअल समरी, तपाईँको डाइरेक्ट भर्सेस इन्डाइरेक्ट कस्ट हैन। सो तपाईँको डाइरेक्ट कस्ट इन्डाइरेक्ट कस्ट हिजै हामीले गरिसकेको छौँ। डाइरेक्ट कस्ट भनेको जे डाइरेक्टली ट्रेस गर्न सकिन्छ, इन्डाइरेक्ट कस्ट भनेको जे तपाईँको डाइरेक्टली ट्रेस गर्न सकिँदैन हैन। सो त्यो कुरा डाइरेक्ट कस्टमा के के आउँछ त? तपाईँको direct material, direct labour, direct expenses. Indirect कस्टमा के आउँछ त? तपाईँको indirect material, indirect labour, indirect expenses. Indirect material भनेको तपाईँको इन्डाइरेक्ट प्रोडक्सन कस्ट भइहाल्यो, इन्डाइरेक्ट लेबर भनेको तपाईँको एडमिनिस्ट्रेटिभ कस्टहरू भइहाल्यो, इन्डाइरेक्ट एक्सपेन्सेस भनेको सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्टहरू भइहाल्यो। त्यो कुराहरू हामीले हिजै गरेको थियौँ। So direct versus indirect cost deeper treatment.
So chapter 12 introduces this concept. Chapter 12मा यो कन्सेप्टहरू हामीले गरिसकेको थियौँ, यसमा अलि एक्स्ट्रा बुझ्छौँ। सो त्यही भएर chapter 14 examines the practical application, specially labour cost है। डाइरेक्ट कस्ट भनेको तपाईँको can be traced in full to the specific cost unit होइन। इन्डाइरेक्ट कस्ट भनेको के हो त? Cannot be traced in full to a specific cost unit. Okay, एक युनिटमा कति कस्ट लागेको छ डाइरेक्ट कस्टवाला डाइरेक्टली ट्रेस गर्न सकिन्छ। जस्तै यो पेन बनाउनको लागि एउटा चिप लाग्थ्यो 100 रुपियाँको, इक्जाम्पलको लागि भनेको, डाइरेक्टली ट्रेस गर्न सकिन्छ होइन। तर यो पेन बनाउनको लागि त्यो मसिनमा कति ओइल राखेको छ भनेर, कति रुपियाँको राखेको छ एउटा पेन बनाउनको लागि भनेर ट्रेस गर्न सकिँदैन त मसिनलाई चिप्लो बनाउनको लागि। फ्याक्ट्रीको रेन्ट हामीले कति तिरेको छ, मानव फ्याक्ट्रीको रेन्ट 50,000 छ। अब यो पेन बनाउनको लागि फ्याक्ट्रीको रेन्ट कति लागेको छ भनेर के ट्रेस गर्न सकिन्छ त? सकिँदैन नि त होइन। सो त्यो अब यो पेन बनाउनको लागि सुपरभाइजरको स्यालेरी अब कति लागेको छ भने ट्रेस गर्न सकिन्छ? सकिँदैन। सो त्यो भनेको इन्डाइरेक्ट कस्ट, जुन डाइरेक्टली ट्रेस गर्न सकिँदैन त्यो इन्डाइरेक्ट कस्ट भइहाल्यो है। सो त्यसपछि direct material, all materials becoming part of cost unit unless negligible amount. Okay, so त्यसपछि जति पनि मेटेरियल यसमा तपाईँको चिप लागेको छ, पेन लागेको छ, प्लास्टिक छ, के के छ भित्र त मैले खोलेर हेरेको छैन, तर जे जे छ होइन, त्यो तपाईँको एउटा सेन्सर छ, त्यो सबै तपाईँको के भइहाल्यो त? डाइरेक्ट कस्ट भयो। यो पेनमा लागेको सबै कुराहरू। तर तपाईँको यो पेनमा लागेको छैन, तर यो पेन बनाउनको लागि युज भएको छ, मसिनको भइहाल्यो, मेसिनको डेप्रिसिएसन भइहाल्यो, फ्याक्ट्री भइहाल्यो, यताउता जे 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 भइहाल्यो, त्यो सबै इन्डाइरेक्ट कस्ट भइहाल्यो होइन। सो त्यही भएर इन्डाइरेक्ट मेटेरियल भनेको not traceable to units, example cleaning material, repairs material, क्यान्टिनको food भइहाल्यो होइन। त्यसपछि direct labour, basic wages of workers direct and 100% working on the cost unit. Okay, 100% जो लेबर तपाईँको यही पेन बनाउनको लागि युज भएको छ त्यो भनेको डाइरेक्ट लेबर भयो। तर यो पेनको क्यालकुलेसन पनि, अकाउन्टिङ पनि कसैले गरिरहेको होला होइन, बसेर त्यहाँ अडिट पनि कोही कसैले गरिरहेको होला, हेरचाह पनि गरिरहेको होला। ओके, सो त्यो कुराहरू भनेको के भइहाल्यो त? इन्डाइरेक्ट। जस्तै गार्डहरू भइहाल्छ, हेरचाह त गरिरहेको छ, पेनको लागि इम्पोर्टेन्ट छ, तर डाइरेक्टली रिलेटेड छ नि त। सो त्यो भयो। सो इन्डाइरेक्ट लेबर भनेको supervisor salary, idle time, over time premium usually होइन, ट्रेनिङ टाइमहरू भइहाल्यो। त्यसपछि डाइरेक्ट एक्सपेन्सेस भनेको cost incurred specifically for one job, मतलब कुनै जब पर्फर्म गर्नको लागि तपाईँले कुनै नयाँ मसिन चाहियो, त्यो भनेको इन्डाइरेक्ट कस्ट भयो। रोयल्टी तपाईँले यो पेन बेच्नको लागि लगाएर तिरिराख्नु भएको छ एप्पलको, सो त्यो इन्डाइरेक्ट डाइरेक्ट कस्ट भइहाल्यो होइन। सो तपाईँको specifically for one job, example special tool hire, royalties per unit भइहाल्यो। इन्डाइरेक्ट एक्सपेन्सेस भनेको rent, rates, insurance, general depreciation can not trace in one unit. So त्यो भइहाल्यो है। ओके, डाइरेक्ट कस्ट इन्डाइरेक्ट कस्टको डिफ्रेन्स यदि सोध्यो भने के तपाईँले मजाले लेख्न सक्नुहुन्छ? डिफ्रेन्स यदि सोध्यो भने होइन, सक्नुहुन्छ? यस है, सजिलो छ। मानौ थ्री कलम मिसकन्सेप्सन एक्जामको ट्र्याप कहाँ कहाँ हुन सक्छ त? Direct cost must be bigger than indirect cost. Okay, हाम्रो मिसकन्सेप्ट, यो सबै मिसकन्सेप्सन हो है, कि डाइरेक्ट कस्ट छ भनेपछि इन्डाइरेक्ट भन्दा बिगर नै हुन्छ भनेर, हुँदैन त्यस्तो। ओके, सो त्यही भएर direct cost must be bigger than indirect cost. So the truth भनेको के छ त? यो भनेको तपाईँको फल्स हो statement. Direct cost must be always be bigger than, तपाईँको एमसिक्यूमा सोध्न सक्छ के डाइरेक्ट कस्ट भनेको तपाईँको जहिले पनि इन्डाइरेक्ट भन्दा बिगर नै हुन्छ भनेर, यो फल्स हो, टोटली फल्स हो। So false. In automated industries over time dwarf direct cost है। जस्तै मानौ कुनै अटोमेटेड इन्डस्ट्री छ होइन, सो त्यसमा तपाईँको मसिनहरू नै लागेको छ, धेरै जसो चाहिँ अटोमेटिकली काम भइरहेको छ, त्यसमा तपाईँको डाइरेक्ट कस्ट धेरै हुँदैन, इन्डाइरेक्ट कस्ट नै धेरै हुन्छ। ओके, सो त्यस्तो कुरा हो। Indirect cost are less important, त्यति नै इम्पोर्टेन्ट हुन्छ इन्डाइरेक्ट कस्ट पनि। यो स्टेटमेन्ट पनि तपाईँको के हो त? फल्स हो। So without factory rent or power production can not happen. Okay, so त्यो कुरा हो। सो त्यही भएर direct is equal to variable and indirect is equal to fixed. यो त हिजो पनि हामीले कुरा गरेको थियौँ। डाइरेक्ट भनेको भेरिएबल र इन्डाइरेक्ट भनेको फिक्स्ड, यो कुरा चाहिँ होइन होइन। सो यो स्टेटमेन्ट पनि तपाईँको फल्स है। Direct cost can be fixed and indirect cost can be variable. Okay, इक्जाम्पलको लागि हिटिङको हिजो पनि इक्जाम्पल दिएको थिएँ मैले। So production versus non production overhead है। प्रोडक्सन ओभरहेड भनेको हिजो पनि हामीले गरेको थियौँ। प्रोडक्सन ओभरहेड भनेको के हो त? प्राइम कस्ट प्लस, यहाँ हिजोको कुरामा म गएँ है, यहाँ मैले लेखेको पनि छु हिजोवालामा है। यो प्रोडक्सन ओभरहेड भनेको यदि भेरिएबल प्रोडक्सन ओभरहेड भनेको छ भनेपछि भेरिएबलवाला पार्ट यो त भइहाल्यो, प्लस यसको भेरिएबलवाला पार्ट। टोटल प्रोडक्सन ओभरहेड भनेको छ भनेपछि यो टोटलवाला पार्ट भइहाल्यो। नन प्रोडक्सन ओभरहेड भनेको तपाईँको यो वाला पार्ट भइहाल्यो। ओके, सो त्यो कुरा हो। सो त्यही कुरा तपाईँले हेर्नुहुन्छ त्यसमा पनि। कहाँ गयो? यस, Production versus non production overhead. So production overhead, all indirect cost in the factory, factory rent, factory supervisor, होइन, what it covers? All indirect, direct cost त तपाईँको कभर गर्दैन, प्रोडक्सन ओभरहेडको कुरा गरेको छ। सो ओभरहेड तपाईँको इन्डाइरेक्टको पार्ट भइहाल्यो, होइन? सो त्यही भएर ओभरहेड भनेको है। So all indirect cost in the factory, factory rent, होइन? टोटल प्रोडक्सन कस्ट सोध्यो भने त्यो अघि हामीले गरेको। यदि प्रोडक्सन ओभरहेड भनेको छ भनेपछि ओभरहेड भनेको के हो त? इन्डाइरेक्ट कस्ट हो, होइन? सो इन्डाइरेक्ट कस्टवाला पार्ट हो, ओके। तर टोटल प्रोडक्सन कस्ट सोधेको छ भनेपछि तपाईँको यता प्राइम कस्ट पनि र उता फ्याक्ट्रीमा लाग्ने कस्ट पनि हो कि। प्रोडक्सन कस्ट सोधेको छ, ओभरहेड होइन। प्रोडक्सन कस्ट भनेको छ भनेपछि टोटल लिइहाल्छौँ फ्याक्ट्रीमा लाग्ने, हो कि। र तपाईँको भेरिएबल प्रोडक्सन कस्ट, कस्ट र ओभरहेडमा फरक छ है। कस्ट भनेको टोटल कस्ट हो, ओभरहेड भनेको इन्डाइरेक्ट कस्ट मात्रै हो। कुरा बुझिन्छ? कस्ट भनेको टोटल कस्ट हो, ओभरहेड भनेको इन्डाइरेक्ट कस्ट मात्रै हो है। यो डिफरेन्स छुट्याउनु होला फेरि, नत्र गाह्रो भइहाल्छ है। कुरा क्लियर छ सबैलाई? कस्ट भनेको टोटल कस्ट, ओभरहेड भनेको इन्डाइरेक्ट कस्ट है। ओके, त्यसपछि प्रोडक्सन ओभरहेड, यहाँ ओभरहेड दिएको छ भनेपछि इन्डाइरेक्टको कुरा गरेको छ। So all indirect cost in the factory, factory rent, factory supervisor salary, machine depreciation, factory insurance, होइन? प्रोडक्सन ओभरहेड छ भनेपछि प्रोडक्सनमा के लाग्छ त? फ्याक्ट्रीवाला पार्ट लाग्छ भनेपछि इन्डाइरेक्ट मेटेरियलवाला पार्ट हामीले जुन हेरेको थियौँ, जुन फ्याक्ट्रीमा लाग्छ त्यो बेला भेरिएबल पनि हुनसक्छ, फिक्स पनि हुनसक्छ, त्यो बेला पार्ट थियो है। सो अल इन्डाइरेक्ट कस्ट, होइन, जति पनि छ। इन्भेन्ट्री ट्रिटमेन्ट भनेको के गर्छौँ त? एब्जर्प्सन कस्टिङमा हामीले यो जोड्छौँ इन्भेन्ट्रीमा है। यो प्रोडक्सन ओभरहेड भनेको इन्भेन्ट्रीमा हामीले जोड्छौँ, क्लोजिङ स्टकमा हामीले जोड्छौँ। यो प्रोडक्सन ओभरहेडको जति पनि खर्च छ त्यो एब्जर्प्सन कस्टिङमा हामीले जोड्छौँ। ओके, सो त्यो कुरा हो। So yes, product cost included in inventory value under absorption costing. Okay, absorption costing र मार्जिनल कस्टिङ यो च्याप्टर पछि हामीले गर्छौँ ठ्याक्क, होइन? जब यसको क्वेसनहरू सकिहाल्छ त्यसपछि एब्जर्प्सन कस्टिङ, मार्जिनल कस्टिङ गर्छौँ। ओके, त्यो सँगै गर्छौँ दुवै च्याप्टर। त्यसपछि एडमिनिस्ट्रेटिभ ओभरहेड, होइन, cost of running the business head office, जस्तै एडमिनिस्ट्रेटिभ ओभरहेडमा हामीले के भनेको थियौँ त? अफिसको खर्चहरू, होइन, सबै अफिसको खर्चहरू एडमिनिस्ट्रेटिभ ओभरहेडमा तपाईँको इन्डाइरेक्टवाला ओभरहेड छ भनेपछि इन्डाइरेक्टवाला भनेको थियौँ, होइन? सो त्यही भएर cost of running the business head office, office salaries, accountants, office rent, होइन, एचआर डिपार्टमेन्ट भइहाल्यो। त्यसपछि इन्भेन्ट्रीमा हामीले यो जोड्दैनौँ, होइन? एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको इन्भेन्ट्रीमा हामीले जोड्दैनौँ। सो नो, होइन, इन्भेन्ट्री ट्रिटमेन्ट भनेको के हुन्छ त? नो पिरियड कस्ट हो यो, charge to profit and loss immediately. Okay, हिजो पनि मैले यो कुरा गरेको थिएँ, याद छ? हिजो पनि गरेको थिएँ, के इन्भेन्ट्रीमा जोडिन्छ, के जोडिँदैन, के पिरियड कस्ट हो, के प्रोडक्ट कस्ट हो भनेर। हिजोको कुरा याद छ कि छैन? यस, याद छ, होइन? हिजो पनि गरेको थिएँ त्यही कुरा। यसको हल्का बेसिक एक्सप्लेनेसन च्याप्टर 12मा थियो, यसमा हल्का बढाएर दिएको छ, डिटेलमा दिएको छ, प्र्याक्टिकल एप्लिकेसन दिएको छ। त्यो सेलिङ ओभरहेड भनेको सोरुममा हुने खर्चहरू, होइन, तपाईँको प्रमोटिङ सेल्स, एडभर्टाइजिङ सेल्स, जस्तै स्यालेरिज भइहाल्यो, होइन, सेल्स रिप्रेजेन्टेटिभको स्यालेरी भइहाल्यो, सोरुम रेन्ट भइहाल्यो, क्याटलग भइहाल्यो। सो यो पनि पिरियड कस्ट हो। डाइरेक्टली हामीले प्रफिट एन्ड लस अकाउन्टमा एज ए पिरियड घटाउँछौँ, होइन, पिरियड कस्ट घटाउँछौँ, हामीले इन्भेन्ट्रीमा जोड्दैनौँ त्यो कुरा। डिस्ट्रिब्युसन ओभरहेड भनेको यो पनि हामीले प्रोडक्सनमा जोड्दैन, इन्भेन्ट्रीमा जोड्दैनौँ, सिधै प्रफिट एन्ड लस अकाउन्टमा घटाइदिन्छौँ, किनकि यो भनेको पिरियड कस्ट हो। तपाईँलाई एमसिक्यूमा आउन सक्छ कुन पिरियड कस्ट हो, कुन प्रोडक्ट कस्ट हो, यो आउन सक्छ। प्रोडक्ट कस्ट भनेको के हो त? जुन फ्याक्ट्रीमा लागेको छ नि, जुन फ्याक्ट्रीमा युज भएको छ, जुन फ्याक्ट्रीमा लागेको छ, फ्याक्ट्रीको कुरा गरेको छ, त्यो प्रोडक्ट कस्टमा युज हुन्छ। तर जुन तपाईँको फ्याक्ट्रीमा छैन, अफिसमा छ, सोरुममा छ भनेपछि त्यो पिरियड कस्ट हो। ओके, डिस्ट्रिब्युसनमा छ, त्यो पिरियड कस्ट हो। कुरा क्लियर छ? फ्याक्ट्रीमा लागेको छ भनेपछि तपाईँको प्रोडक्ट कस्ट हो, अफिसमा लागेको छ, सोरुममा लागेको छ, पिरियड कस्ट हो। कुरा क्लियर छ? डिस्ट्रिब्युसनमा लागेको छ, पिरियड कस्ट हो। ओके, त्यो हो। सो पिरियड कस्ट भनेको सिधै हामीले प्रफिट एन्ड लस अकाउन्टमा चार्ज गर्छौँ, जुन फ्याक्ट्रीमा लागेको छ त्यो एब्जर्प्सन कस्टिङ अनुसार हामीले प्रोडक्टमा जोड्छौँ। ओके, इन्भेन्ट्रीमा जोड्छौँ, क्लोजिङ इन्भेन्ट्री छ भने त्यसमा जोड्छौँ। ठिक छ, अगाडि त्यसपछि होइन डिलिभरिङ गुड्स, प्याकिङ कस्ट, के अरे डिस्ट्रिब्युसन कस्ट भइहाल्यो। So critical rule for absorption costing भनेको के हो त? In inventory valuation production overhead includes administrative plus selling plus distribution, excludes period cost only. Okay, so त्यो कुरा हो। सो होइन, यो प्रोडक्सन ओभरहेड भनेको इन्क्लुड गर्छौँ, होइन, in inventory valuation production cost भनेको प्रोडक्सन ओभरहेड भनेको इन्क्लुड गर्छौँ र एडमिनिस्ट्रेटिभ सेलिङ डिस्ट्रिब्युसन भनेको एक्सक्लुड गर्छौँ, किनकि यो पिरियड कस्ट हो है। प्रोडक्ट भनेको फ्याक्ट्री, अफिस, एडमिनिस्ट्रेटिभ, सोरुम भनेको पिरियड, एकदम सही है। त्यसपछि फिक्स र भेरिएबलको कुरा गरौँ है।
फिक्स र भेरिएबलको हिजो पनि मैले कुरा गरेको थिएँ, होइन? So fixed overhead, variable overhead, mix semi variable overhead, हिजो पनि हामीले डिटेलमै कुरा गरेको थियौँ। टोटल स्टेज फिक्स्ड भनेको के हुन्छ त? जति पनि युनिट्स बनाउनुहोस्, एक्टिभिटी अनुसार यो फरक हुँदैन, टोटलमा सेम नै रहन्छ, तर पर युनिट यो चेन्ज हुँदै जान्छ। जति धेरै युनिट्स बनाउनुहुन्छ, पर युनिट भनेको त्यति नै थोरै हुन्छ यो। जति कम युनिट्स बनाउनुहुन्छ, पर युनिट त्यति नै बढी निस्किन्छ। जस्तै एउटा मात्र पेन बनाउनु भयो एउटा फ्याक्ट्रीमा है, ओके, फ्याक्ट्रीको रेन्ट भनेको 50,000 छ। अब यही पेन छ, यही तपाईँले बेच्नुहुन्छ भनेपछि एउटा पेन बनाउनको लागि रेन्ट कति लाग्यो? 50,000। तर तपाईँले 1000 पेन बनाउनुहुन्छ, अब त बेच्नुहुन्छ 1000 पेन, सो प्रोडक्सन त 1000 पेन भयो, 50,000 नै रेन्ट छ भनेपछि अब कति भयो त? 50 रुपियाँ भयो, होइन? एउटा पेन बनाउनको लागि फ्याक्ट्री रेन्ट कति लाग्यो त? हामीले 50 रुपियाँ जोड्छौँ। तर एउटै पेन 1000वटा पेन बनाउँदाखेरि 50 रुपियाँ जोड्छौँ, एउटै पेन बनाउँदाखेरि 50,000 जोड्छौँ। सो त्यो कुरा हो। कम युनिट्स बनाउँछ भनेपछि पर युनिट फिक्स कस्ट भनेको धेरै हुन्छ, धेरै युनिट्स बनाउँदाखेरि फिक्स कस्ट पर युनिट भनेको एकदमै कम हुन्छ है। तर टोटलमा फिक्स कस्ट भनेको जहिले पनि सेम हुन्छ, टोटलमा 50,000 50,000 50,000 50,000 नै हुन्छ है, जहिले पनि सेम हुन्छ, ओके। र भेरिएबल कस्ट भनेको टोटलमा जहिले पनि फरक हुन्छ, पर युनिट सेम रहन्छ भेरिएबल कस्ट भनेको, ओके। जस्तै भेरिएबल कस्ट पर पेन भनेको एउटा पेन बनाउनको लागि 100 रुपियाँ लाग्छ भनेपछि 10वटा पेन बनाउनुहुन्छ भने 1000 लाग्छ है, 20वटा पेन बनाउनुहुन्छ भने 2000 लाग्छ। तर एउटै पेन बनायो भने 100 रुपियाँ मात्र लाग्यो, होइन? 20वटा पेन बनायो भने 2000 लाग्यो। So variable cost per unit भनेको 100 नै छ, तर टोटलमा हेर्दाखेरि तपाईँको डिफ्रेन्ट हुन्छ एक्टिभिटी लेभल अनुसार, त्यो कुरा हो। सेमी भेरिएबल भनेको फिक्स पार्ट पनि छ, भेरिएबल पार्ट पनि छ। सेमी भेरिएबललाई हामीले फिक्स र भेरिएबलमा कसरी छुट्याउँछौँ त? हाइलो मेथडबाट छुट्याउँछौँ, ओके। सिम्पल मेथड छ हाइलो मेथड भनेको। हाइलो मेथड कसरी गर्छौँ त? हाई कस्ट होइन, high cost minus low cost divided by high unit minus low unit है। यो भनेको भेरिएबल कस्ट पर युनिट निस्किन्छ, high cost minus low cost divide by high unit minus low unit गरे भेरिएबल कस्ट पर युनिट निस्किन्छ। त्यसपछि तपाईँको fixed cost is equal to total cost minus variable cost per unit into quantity produce गर्यो भने फिक्स कस्ट पनि आइहाल्छ सेमी भेरिएबल कस्टवाला, ओके। सो त्यसरी है, कुनै कुनै इक्जाम्पलमा तपाईँको फिक्स कस्ट नै दिएको हुँदैन, सेमी भेरिएबल कस्ट दिएको हुन्छ, सो त्यो बेला हामीले निकाल्नु पर्ने हुन्छ है। सो त्यो हो। त्यसपछि fixed cost and variable cost एकचोटि पढि पनि हालौँ। फिक्स्ड ओभरहेड भनेको total wastage constant within relevant range regardless of activity, okay. Regardless of activity constant रहन्छ टोटलमा, ओके। सो त्यो कुरा हो। भेरिएबल ओभरहेड भनेको total rise in proportion to activity level, जति एक्टिभिटी लेभल बढ्छ त्यति नै भेरिएबल कस्ट बढ्दै जान्छ, जति कम रहन्छ त्यति नै कम हुन्छ टोटलमा। मिक्स सेमी भेरिएबल कस्ट भनेको partly fixed partly variable, okay. So त्यो कुरा हो। Example factory rent, supervisor salary, यो फिक्स्ड ओभरहेड भनेको factory rent, supervisor salary, straight line depreciation होइन, per unit falls as output rises, okay. Per unit भनेको झर्दै जान्छ जति तपाईँले धेरै प्रोडक्सन गर्नुहुन्छ। त्यसै गरी भेरिएबल ओभरहेड भनेको power cost varying with machine hours, sales commissions, जति धेरै सेल्स गर्नुहुन्छ त्यति नै बढी कमिसन तिर्नु पर्यो नि त होइन। सो त्यो कुरा हो। पर युनिट is constant, जहिले पनि कन्स्ट्यान्ट रहन्छ। सो त्यो कुरा पर युनिट भेरिएबल कस्ट भनेको। त्यसै गरी सेमी भेरिएबल कस्ट भने इलेक्ट्रिक, टेलिफोन बिलहरू भइहाल्यो होइन। सेमी भेरिएबल सर्टेन पार्टसम्म फिक्स्ड हुन्छ, त्यसपछि तपाईँको भेरिएबल हुन्छ है। Separate using high low method, okay. High low मेथडबाट हामीले सेपरेट गर्छौँ। हाइलो मेथड भनेको त्यही यो के अरे overhead at high activity minus overhead at low activity divided by high unit minus low unit. Overhead भनेको त्यही high cost minus low cost divide by high unit minus low unit, त्यही कुरा हो होइन। सो त्यस्तो गर्दाखेरि तपाईँको भेरिएबल कस्ट निस्किन्छ, भेरिएबल ओभरहेड पर युनिट निस्किन्छ। त्यसपछि fixed overhead is equal to total overhead minus variable overhead per unit into units गर्दाखेरि तपाईँको फिक्स्ड ओभरहेड निस्किहाल्छ, त्यो कुरा हो। त्यसपछि इन्डाइरेक्ट मेटेरियलको कुरा गरौँ है। Indirect material, material not traceable in full to cost units, example cleaning materials, repairs materials, canteen food, all materials used in administrative department, sales, marketing and indirect materials हैन। सबै जति एडमिनिस्ट्रेटिभ डिपार्टमेन्टमा जति पनि इम्प्लोइ छ, अडिटर छ, यताउताको खर्च छ, अफिस रेन्टहरू छ, त्यो सबै हामीले ट्रेस गर्न सक्दैनौँ नि त, तिनीहरूको कति कस्ट लागेको छ युनिट प्रड्युस गर्दाखेरि, हो के। सो त्यो हो, त्यो सबै के हो त इन्डाइरेक्ट कस्टहरू। सेलिङ डिपार्टमेन्टमा भयो, जति पनि सोरुमको खर्चहरू छ, सेल्स म्यानेजरहरूको स्यालेरीहरू छ, त्योहरू हामीले ट्रेसै गर्न सक्दैन। सो सबै भनेको के हो त इन्डाइरेक्ट कस्टहरू हो, ओके। सो त्यसपछि इन्डाइरेक्ट लेबर क्रिटिकल रुल्स भनेको होइन, basic wages of production hours होइन, तपाईँको डाइरेक्ट भइहाल्यो होइन।
डाइरेक्ट अर इन्डाइरेक्ट छ, लेबर कस्टको कुरा गरौँ। Basic wages for production productive hours भनेको तपाईँको डाइरेक्ट कस्ट भइहाल्यो, डाइरेक्टली ट्रेस गर्न मिल्छ, traceable to specific cost unit. Over time premium general demand है। ओभर टाइम प्रिमियम भनेको इन्डाइरेक्ट भइहाल्यो, अघि पनि हामीले कुरा गरेको थियौँ होइन। So random which job is done in over time unfair to charge one job. Okay, so over टाइममा यो होइन कि ओभर टाइममा यो प्रोडक्ट गरिरहेको छ भनेपछि होइन सबै तपाईँको यही प्रोडक्टमा जोड दिनुपर्छ भन्ने त्यो छैन नि त होइन। सो त्यो अघि मैले एक्सप्लेन गरिदिएको छु, अब गरिनँ। So over time premium customers request, customer request छ भनेपछि डाइरेक्ट कस्ट भइहाल्यो त्यो होइन, कस्टमरसँग त्यसको जबमा चार्ज गरिदिन्छौँ हामीले। आइडियल टाइम वेजेस भनेको तपाईँको इन्डाइरेक्ट हुन्छ, नो आउटपुट भइहाल्यो, cannot trace to any units. Training time भनेको इन्डाइरेक्ट हुन्छ, not spend producing cost unit. Okay, so training time भनेको इन्डाइरेक्ट हुन्छ, किन? किनकि कुनै पनि तपाईँले प्रोडक्सन गर्नुहुन्न कुनमा चार्ज गर्ने त होइन। सो त्यो कुरा हो। आइडियल टाइम भनेको कुनै पनि प्रोडक्सन गर्नु कुनमा चार्ज गर्ने, इन्डाइरेक्ट हो होइन। त्यसै गरी supervisor salary for a department, so direct cost for department but indirect cost for individual product in that department. Okay, डिपार्टमेन्टको यदि कस्ट हेरिराख्नु भएको छ भने सुपरभाइजरको स्यालेरी भनेको डाइरेक्ट कस्ट हो, किनकि त्यो डिपार्टमेन्टसँग डाइरेक्टली रिलेटेड छ। तर तपाईँले ओभरअल प्रोडक्टको कुरा गर्नुहुन्छ भनेपछि त्यो प्रोडक्टको लागि चाहिँ इन्डाइरेक्ट कस्ट हो सुपरभाइजर स्यालेरी भनेको। ओके, सो त्यही हो, indirect for individual product in the department, depends on the cost unit definition. यदि डिपार्टमेन्टको कस्ट सोधिरहेको छ भने सुपरभाइजर स्यालेरी भनेको डाइरेक्ट हो, किनकि डाइरेक्टली लिङ्क छ त्यो डिपार्टमेन्टसँग। तर त्यो डिपार्टमेन्टभित्र प्रोडक्टको कस्ट गरेको छ भनेपछि इन्डाइरेक्ट कस्ट भइहाल्यो। ओके, त्यसपछि over time premium if workers on ₹10 basis and gets, यो अघिकै कुरा हो है। ओके, सो त्यसपछि सल्भ क्वेसनहरू छ, एकचोटि हेर्नु होला तपाईँले है। सो च्याप्टर यसको प्र्याक्टिस क्वेसन पनि तपाईँले गर्नुहोस् है, होमवर्क सबैको सल्युसन पनि यहाँ दिएको छु मैले है, एन्सरहरू। र यहाँ तपाईँको ऱ्यापिड रिभिजन छ है, र यहाँ एक्जामिनर टिप्सको लागि भयो, र यो कमन मिस्टेकहरू भयो। ओके, यो एकदम मजाको छ समरी भनेको होइन, एकचोटि सर र हेर्नु पनि होला आफै पनि है। र च्याप्टर नम्बर 12, 13 र 14 को समरी सक्यो। अब भोलि चाहिँ च्याप्टर 12, 13 र 14 को क्वेसन हामीले गर्छौँ है। सबैजनाले बुझ्नुभयो च्याप्टर 12, 13 र 14 बुझ्नुभयो सबैजनाले? क्विक रिभिजन भयो होइन, 2 दिनमा 3टा च्याप्टर। भोलि चाहिँ क्वेसन सकाइदिन्छौँ यसको, तिनटैको सकाइदिन्छौँ। ओके, चाहिने जति क्वेसनमा टाइम लगाउँछौँ, नचाहिने क्वेसनमा खासै टाइम लगाउँदैनौँ है। ओके, सो यो तपाईँसँग छ पिडिएफ, त्यसमै छ है। सो भिडियो जहाँ आउँछ त्यहीँ पिडिएफ छ। सो तपाईँहरू सबैजनाले मजाले आज गएर च्याप्टर 12, 13 र 14 को सबै क्वेसन गर्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। कुनै क्वेसनमा त्यस्तो डाउट आयो भने मजाले सोध्नुहोस्। ओके, र तपाईँको होइन कुनै छुटेको पार्ट छ भनेपछि मलाई भनिदिनुहोस्। यो स्टडी मेटेरियलमा अब यो रिभिजन क्लासमा कति पार्ट अब अलि हतार हतारमा बनाएकोले केही छुटेको पनि हुनसक्छ। ओके, सकेसम्म म आफ्नो साइडबाट सबै हालिदिएको छु, तर कुनै छुटेको छ भने मलाई एकचोटि इन्फर्म गरिदिनु, त्यो पार्ट पनि म हालिदिन्छु है। ओके, बिजनेस एन्ड फाइनेन्सको भएन सर। ओके, ठिक छ, त्यो उमेश सरलाई म कुरा गर्छु है। ओके, हस्, अहिलेको लागि यति नै है। बाँकी केही छ भनेपछि मलाई म्यासेज गर्नुहोस् है, रामजी अहिले कुरा गरौँला है। ओके, हस्, good day everybody. Okay, see you tomorrow.